सुन्नु सुन्नु, यो मिडियामा सुन्नु सुन्नु, यो कसले हाल्ने त?
गोली ठोक्नेलाई कारवाही गर, जेल हाल भन्दा अराजक भयो। अहिले जेनजी सरकारले, सुशीला कार्कीले, ओमप्रकाश अर्यालले
सुशीला कार्कीले हालोस्। मैले सुन्नु सुन्नु, किन ढिलो गरे त? आजै समातेर हाले हुन्छ नि, त्यसो हाल्ने भए त।
दसैँ पछि रे क्या, अब पूर्णिमा पछि पक्रिने रे,
किन भन्दै समिति किन, सुन्नु, समिति किन बनाएको त? समितिले होला छानबिन गर्ने होला नि त।
भागिहाल्छ कि भनेर रोकिया छ। रातारात तपाईँको रोक्का गरिएको छ उहाँहरूको राति 9 बजे 10 बजे।
मैले सुन्नुहोस् न, म त्यही त मैले भन्छु को भाग्ने, मैले भन्छ कि त हाम्रो रमेश लेखक हो के अरे गृहमन्त्री, त्यो बेला अब आमा बितेर शोकमा हुनुहुन्छ, क्रियामा बसिरहनु, क्रियामा बसेको मान्छे भाग्छ।
उहाँ शोकमै हुनुहुन्छ, ओलीजी भाग्नुहुन्छ। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म नवराज धानुक। केही समयको अन्तरालपछि विशेषतः चक्रव्यूह कार्यक्रमलाई पुनः यहाँहरूको माझमा प्रस्तुत गर्दैछौँ। दसैँको आज दोस्रो दिन, नयाँ सेट, नयाँ उमङ्ग, नयाँ ऊर्जासहित जेनजीहरूको आन्दोलन, नेपालको राजनीतिको एउटा नयाँ प्रारम्भ सुरु भएको छ। नेपालको नयाँ राजनीतिले कोल्टो फेरेको छ र जेनजीहरूले जित्दै नयाँ सरकार गठन भएको छ र मन्त्रीमण्डल पनि बनेको छ। यो सरकारले अहिले जनहितका पक्षमा काम गर्ने प्रयत्न गरिरहेको जस्तो देखिएको छ। भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनले नेपालको लामो समयको सत्ता विरासतलाई जरैदेखि एक किसिमले हल्लाउँदै फ्याँक्यो र आन्दोलनकै जग र जेनजीहरूको बलमा नेपालमा सत्ता फेरबदल भयो, तख्तापलट भयो। अहिले जेनजीहरूको नेतृत्व अर्थात् जेनजीहरूले जित्दै पुराना दलहरूको दुई तिहाईको सरकार फ्याँकिएको छ र सुशीला कार्की नेतृत्वमा चाहिँ अन्तरिम सरकार, यो सरकारले विशेषतः भ्रष्टाचार विरुद्ध फाइल खोल्ने प्रयत्न गरिरहेको छ। विशेषतः अहिले समाजमा उठिरहेका कैयन प्रश्नहरू, विशेषतः पुराना दलहरू र तिनका नेताहरूले सत्ताको रसोस्वादन गर्दै सत्ताको मोज मस्तीमा चाहिँ अकुत सम्पत्ति कमाएको कांग्रेस नेता शेरबहादुर देउवाको घरमा देखिएको त्यो पिक्चर, आगजनीमा चाहिँ अरबौं रुपैयाँ चाहिँ जलेर खरानी बनेको अवस्था छ, त्यसको छानबिन गर्नुपर्नेछ। र 23 गते नरसंहार मचाउने गरी गरिएको चाहिँ वितण्डा, एक किसिमले चाहिँ हत्या, जहाँ चाहिँ प्रधानमन्त्री तत्कालीन केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र अन्य काठमाडौँका सिडिओ सुरक्षा प्रमुखहरूमाथि अहिले राहदानी अर्थात् उहाँहरूको पासपोर्ट रोक्का गरिएको छ र भ्यालीभन्दा बाहिर जान बन्देज गरिएको छ। कांग्रेस, एमाले र माओवादीको चाहिँ बैठक बस्दैछ। कांग्रेसको आसन्न बस्ने केन्द्रीय समितिको बैठकले के निर्णय गर्ला, सबैको ध्यान कांग्रेसको केन्द्रीय बैठकतर्फ हुनेछ। अब कांग्रेस सडकमा जान्छ या जनतासँग माफी माग्दै जेनजीहरूले उठाएका जायज मागलाई सम्बोधन गर्दै आगामी महाधिवेशनबाट नेतृत्व परिवर्तन या अहिले नै नेतृत्व शेरबहादुर देउवाले राजीनामा दिनुहोला। यो दौरानमा दसैँपछि उहाँहरूका नेता पक्राउ पर्ने हल्ला चलिरहँदा के सरकार अहिलेको सुशीला कार्की या गृहमन्त्री ओमप्रकाश अर्यालले पक्राउ गरेको खण्डमा शेरबहादुर देउवा, रमेश लेखक या केपी शर्मा ओली जेल गएको खण्डमा नेपालको राजनीति कुन दिशातर्फ जाला? आज कांग्रेस नेता भूपेन्द्र जङ शाहीसँग चक्रव्यूहमा म यिनै विषयमा संवाद गर्दैछु। शाही सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
वास्तवमै यो दसैँ पनि सकियो। दसैँ अघि एउटा नेपालमा जोरतोड रूपमा चाहिँ आन्दोलन भयो, तपाईँले देख्नुभयो। करिब करिब त्यो 36 घन्टाको टेन्टेटिभ मोटामोटी समय 23 गते र 24 गतेको चाहिँ साँझसम्मको घटनाक्रमले नेपालको सत्ता परिवर्तन भएको त्यो एउटा नयाँ इतिहास लेखिएको या भनौँ सत्ता परिवर्तन भएको एउटा हामी नयाँ अध्यायबाट अगाडि बढ्यौँ र सरकार पनि बनेको छ। 23 र 24 गतेको घटना कसरी भयो, के कारणले भयो लाग्छ तपाईँलाई?
सबैभन्दा पहिला त म यो विजयादशमीको आज दोस्रो दिन हो र पूर्णिमासम्म पनि दसैँको टिका आदान प्रदान हुने भएको हुनाले म यो टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना तपाईँलाई पनि र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। र तपाईँको जहाँसम्म प्रश्न छ यो स्थिति कसरी सिर्जना भयो भन्ने कुरामा नेपाली काङ्ग्रेसभित्र हामीले जहिले पनि यो कुराहरू उठाउँदै आएको हो, होइन? काङ्ग्रेस पार्टीलाई जनताको पार्टी बनाऊँ, काङ्ग्रेस पार्टीलाई सत्ता केन्द्रित नबनाऊँ, काङ्ग्रेस पार्टीलाई सत्तामा पुग्ने भर्याङको रूपमा प्रयोग नगरौँ, होइन? र गणतन्त्र भनेको केही सीमित मान्छेहरू 2-4 जना 20 जना मान्छेहरूले मात्रै रजाइ गर्ने व्यवस्था नबनाउँ, साँच्चीकै जनताको बनाऊँ, साँच्चीकै गरिबको, मजदुरको, किसानको, तल्लो वर्गका मान्छेहरूलाई चाहिँ त्यो अलिकति लाभान्वित बनाऊँ, गणतन्त्रको लोकतन्त्रको बनाऊँ भनेर हामीले पार्टीभित्र बारम्बार यो कुराहरू हामीले उठाइरहेको हो। मेरै कुरा गर्नुहुन्छ भने मैले पनि तपाईँको एक वर्ष अगाडि नै, आज तपाईँ जे जेनजी भन्दै हुनुहुन्छ तपाईँ हेर्नुहोस् एकपटक, त्यति बेलाको सबै मिडियाहरूमा छ, मैले एक वर्ष अगाडि नै पूर्वको मेची नगरदेखि पश्चिमको महेन्द्रनगरसम्म युवा सङ्कल्प यात्रा भनेर देशमा भ्रष्टाचारीलाई चाहिँ तपाईँको जेल हाल्नुपर्ने होइन, देशमा सुशासन तपाईँको हुनुपर्ने, नागरिक मैत्री तपाईँको सरकार हुनुपर्ने, जुन सरकारी निकायहरूमा जहाँ नागरिकहरू सेवा लिन जान्छन् त्यो निकाय सरकारी निकायहरू सेवा गराइप्रति एकदमै चाहिँ तपाईँको सेवा गराइको मन जितेर काम गर्ने खालको हुनुपर्ने, न कि चाहिँ जहाँ गयो तपाईँको कमिसन खाने खालको त्यस्तो खालको कुराको चाहिँ अन्त्य गर्नु पऱ्यो भन्ने कुरा हामीले उठाएका थियौँ। सहकारी पीडितहरूलाई तपाईँको राहत दिनुपर्ने, क्षतिपूर्ति दिनुपर्ने त्यो कुराहरू हामीले उठाएका थियौँ। देशमा चाहिँ आर्थिक समृद्धि कसरी ल्याउन सकिन्छ, देशमा चाहिँ उद्योगहरू कसरी स्थापना गर्न सकिन्छ, त्यतापट्टि अलिकति लगानी बढाएर देशमै चाहिँ रोजगारी सिर्जना गरेर युवाहरू चाहिँ विदेश हुनुपर्ने बाध्यता होइन जुन अहिलेको छ त्यसलाई कसरी बन्द गर्न सकिन्छ भन्ने विषयमा हामीबाट आवाज उठाउनको लागि हामीले देशभरि अभियान नै गरेका हो होइन। त्यसैले हामीले मात्रै होइन, मलाई लाग्छ सबैतिरबाट आवाज, मिडियाको तर्फबाट, बुद्धिजीवीको तर्फबाट, नागरिक समाजको तर्फबाट, जनताको तर्फबाट यी कुराहरू उठ्या हो। यसलाई समयमै सम्बोधन गर्न सकिएन होइन, हाम्रो ध्यान चाहिँ जनताप्रति गएन, जनताले उठाइरहेको चाहिँ गुनासोप्रति हाम्रो चिन्ता भएन, युवाहरूको आक्रोशप्रति हामीले चिन्ता व्यक्त गरेनौँ। योभन्दा अगाडिका पनि जस्तो गएकै चुनावको कुरा हेर्नुहोस्, उपचुनावको कुरा हेर्नुहोस्, त्यसमा पनि जस्तो काठमाडौँ महानगरको चुनाव हेरौँ, यसबाट हामीले भनेको थियौँ त, किनभने जनताहरू अलिकति अहिलेका राजनीतिक दलहरूसँग आकर्षित छन् है, उनीहरूलाई चित्त बुझिरहेको छैन। कुनै अर्को मान्छे, मैले भने त्यति बेला मैले पनि भनेको थिएँ, मैले अर्को कुनै मान्छेलाई मन पराएको भन्दा पनि हाम्रा अहिलेका जो राजनीतिक दलहरू छन् उनीहरूलाई मन नपराएको, उनीहरूप्रतिको आक्रोश पोख्नलाई पनि अरू मान्छे खोज्नुपर्ने बाध्यता तपाईँको सिर्जना भएको छ। यसमा गम्भीर बन्नुपर्छ र समीक्षा गरेर अगाडि बढ्नुपर्छ भनेर हामीले बारम्बार कुराहरू उठाएको हो। त्यो कुराहरू समयमा सुनवाई हुन सकिएन। त्यसैले चाहिँ अवस्था कस्तो थियो भने जनताको मनमा चाहिँ एक किसिमको आगो दन्किरहेको थियो, आक्रोशको आगो, आम जनताको, आम युवाहरूको मनमा आक्रोशको आगो दन्किरहेको थियो। कुरा यति मात्रै थियो कि अब त्यहाँ सलाइको काठी चाहिँ कसले कोरेर जलाउने भन्ने मात्रै वास्तवमा रियालिटीभित्रको अवस्था त्यो चाहिँ थियो कि तातेर बसिरहेको थियो एकदमै तपाईँको होइन, यो एक काठी सलाइको मात्रै कसले जलाउने भन्ने मात्रै प्रश्न थियो। त्यसैले यो समयमा हो, अब अहिले आएर के भयो भने जस्तो बिचमा राजावादीहरूले कोसिस गर्नुभएको थियो होइन, जस्तो दुर्गा प्रसाईले आन्दोलन गर्नुभयो होइन, मान्छेको सङ्ख्या त त्यहाँ पनि थुप्रै देखिएको थियो नि त।
त्यो कसले जलायो? अहिले कसले जलायो? हो,
भने जस्तो दुर्गा प्रसाईलाई विश्वास गरेर भन्दा पनि अहिलेको शासन व्यवस्थासँग आक्रोशित भएर चित्त नबुझेर होइन, अलिकति मान्छेलाई चाहिँ जे गतिविधिहरू भयो त्यो मन नपरेर चाहिँ मान्छेहरू सडकमा आइरहेको। धन्न त्यो आन्दोलन एक दिन अलिकति अराजकता भयो, त्यो भोलिपल्टदेखि चल्न सकेन। तर मलाई त्यो 2-4 दिन गएको भए आज आएको अवस्था त्यो त्यति बेला आउँदो रहेछ, आउँदो रहेछ नि।
केही समय पहिल्यै
जस्तो हामी देख्यौँ नि त अहिलेको हाम्रो सुरक्षा निकायलाई तपाईँले हेर्नुभयो भने त होइन, अलिकति आगो बलेर अलिकति आन्दोलन चर्किया भयो त सुरक्षा निकाय त रमित आएर बस्ने रहेछ, यो गर्दो रहेछ।
सरेन्डर गर्दो रहेछ नि,
त्यही भने धन्न चाहिँ यो दुर्गा प्रसाईजीको आन्दोलन 2 दिन टिकेन, 2 दिन भएको भए त मलाई लाग्छ त्यो बहानामा चाहिँ राजा चाहिन्छ भन्ने आन्दोलनको बहानामा सुरक्षाकर्मीले हतियार चलाउन बन्द गरिदियो। नेपाल आर्मीले त मान्छेलाई गोली ठोक्ने भएन होइन, आर्मीलाई हामीले चाहिँ त्यो कर तिरेर खुवाएको तलब राखेको, उनीहरू त गोली हान्नेलाई त होइन, उनीहरू त गोली हान्दैनन् होइन, गोली नै हानेर बस्ने हो नेपाल आर्मी त। त्यो भएको हुनाले त्यति बेलै तपाईँको त्यो सत्ता पल्टिने अवस्था रहेछ, धन्न त्यो भएन। अहिले अवस्था कसरी सिर्जना भयो भने जुन जेनजीको जुन नाम छ यो चाहिँ एउटा ब्रान्ड चाहिँ वास्तवमा चाहिँ यो खतरा रहेछ। हेर्नुहोस् तपाईँको यो खतरा रहेछ, यो चाहिँ हाम्रो पनि तपाईँको दिमागमा नआएको कि यो सबैलाई छुने रहेछ कि होइन।
खतरा रहेछ।
यो जेनजी भनेर यो शब्दै मैले भने होइन, तर जेनजी भन्ने एउटा जुन एजेन्डा जुन बन्यो उनीहरूले उठाएको कुरा होइन। जेनजी भन्ने बित्तिकै हरेक चाहिँ घरभित्र त्यो नाराले छोयो कि मेरो घरमा पनि जेनजी, अर्का घरमा पनि जेनजी, अर्को घरमा पनि जेनजी, जुन उमेर समूह तपाईँको छ त्यो उमेर समूहका सबैका छोराछोरी त लगभग लगभग नेपालीका त धेरैका छोराछोरीहरू त छन्।
राइट,
त्यसैले हुँदाखेरि के भने साझा एजेन्डा जस्तो भयो। जस्तो राजावादीले गर्यो भने अरू मान्छेलाई सरकारसँग रिस उठे पनि सडकमा आउन मन भए पनि यो त होइन, यो त होइन, यो त राजावादीको आन्दोलन हो नि, म जान मिल्ने कि नमिल्ने भन्ने भयो।
उसले बोकेको एजेन्डा चाहिँ
अथवा अर्को हाम्रो घन्टी पार्टीले कहिलेकाहीँ जुलुस गर्यो, रविजीलाई जेलबाट फर्काउनु पर्यो जुलुस गर्ने भयो। मान्छेलाई सरकारसँग रिस उठे पनि होइन यो घन्टीको पार्टीको हामी किन जुलुसमा जाने भन्ने खालको त्यो पार्टीको ट्याग भयो।
पार्टीको ट्याग लगायो,
तर यो जेनजीको आन्दोलन, यो अभियान, यो त कस्तो, यो त हामी सबैको जस्तो कि यो त साझा चाहिँ एजेन्डा जस्तो, साझा आन्दोलन जस्तो।
यो स्वस्फूर्त भयो। राइट,
त्यो भएपछि कसैलाई पनि जान अप्ठ्यारो भएन।
यो 23 गते जुन
यसो थोरै भन्छु, कसैलाई पनि जान अप्ठ्यारो भएन कि जेनजी भनेपछि पार्टीको कुरा भएन, राजावादी भएन, माओवादीको कुरा भएन, कुन वर्ग भएन, जात भएन, एउटा उमेर समूह त्यो हरेकको घरमा छन् भन्दा हरेक मान्छे यो त हाम्रो आन्दोलन जस्तो साझा आन्दोलन भएपछि मान्छेको एक किसिमको यो प्रतिको समर्थन चाहिँ त्यसरी पनि बढे जस्तो लाग्छ मलाई।
तपाईँलाई लागेको थियो 23 गतेको आन्दोलनले यो आजको परिस्थिति आउँछ भन्ने अनुमान गर्नुभएको थियो?
अनि त्यो त कसैले अनुमान थिएन
नेपालमा कुनै पनि बेला यो घटना हुनसक्छ भनेर पोलिटिकल लिडर या तपाईँहरू जतिको जो भविष्यको राजनीति गर्न हिँडिरहनु भएको छ देश हाँक्न, अनुमान गरिरहनु भएको थियो नेपालमा कुनै समय यस्तो समूह आउनेछ जसले चाहिँ मै हुँ भन्ने दल जसले विगत 30, 40, 50, 60 वर्षदेखिको राजनीतिको बिडो थाम्यो या राजनीतिमा चाहिँ हरेक परिवर्तनको एउटा वाहक बने, ती दल आज लुक्नुपर्ने अवस्था, भाग्नुपर्ने अवस्था, देशै छोड्नुपर्ने जस्तो सम्मको परिस्थिति बनेको अवस्था बन्न सोच्नु भएको थियो?
होइन यसमा होइन, तपाईँले एकदमै धेरै गम्भीर प्रश्न उठाउनु भएको छ कि यसमा दुईवटा कुरा छ। हेर्नुहोस्, मैले भने जस्तै अनि यो खालको परिस्थिति आउँछ भन्ने कुरा नसोच्या होइन, हामीले नै सोच्या हो नि। हामीले नै बारम्बार चाहिँ नेताहरूलाई झकझकाउने काम त हामीले गरे हो नि त। पार्टीभित्र हामीले आवाज उठायो हो नि त। मैले भने पार्टीलाई दुई चारजनामा सीमित नबनाऊ, राज्यलाई चाहिँ दुई चारजना मान्छेको सीमित नबनाऊ, आम मान्छेको गुनासोहरू के छ सुनौँ, दुखी पीडितहरूको भनाइ के छ त्यो सुनौँ, बेरोजगार युवाहरूले के भनेका छन् त्यो कुरालाई सुनौँ, हामीलाई किन मान्छे गाली गरिरहेका छन्, कांग्रेस पार्टीसँग मान्छे किन आक्रोशित छ अथवा सरकारसँग मान्छेहरू किन रिसाइरहेछ, त्यसलाई सामान्य ढङ्गले हामी नलिउँ, त्यो कुरालाई गम्भीरतापूर्वक सुनौँ भनेर हामीले भनेको हो नि त। म तपाईँलाई फेरि पनि भन्छु, मैले भने आन्दोलनको आगो बलिरहेको थियो कि त्यो अहिले त्यो अस्ति एकाएक भएको भन्ने कुरा होइन। आन्दोलनको आगो त मान्छे जस्तो नेपालीहरूको मनमा एक किसिमको आक्रोशको आगो बलि नै रहेको थियो, त्यो परिस्थिति पहिला नै निर्माण भएको थियो। त्यो आगोलाई निभाउने काम चाहिँ आक्रोशलाई कम गराउने काममा जसरी राजनीतिक दलहरू र सरकार लाग्नु पर्थ्यो त्यहाँ लाग्न सकेन, हामी चुक्यौँ। हामी खालि सरकार, आज कङ्ग्रेस र एमालेको सरकार हो कि भोलि एमाले र माओवादीको सरकार हो कि पर्सि को मन्त्री बन्ने, को प्रधानमन्त्री बन्ने, को राजदूत बन्ने, कसले तपाईँको कहाँ के नियुक्ति पाउने होइन, कसले चाहिँ तपाईँको चुरीफुरी गरेर अगाडि हिँड्ने, यतापट्टि मात्रै हामी होइन, कसले के पद लिने, कसले सान दिने भन्नेमा हामी अल्मलियौँ कि समस्याहरू बढ्दै गएको थियो। तपाईँको मान्छेले चाहिँ व्यवस्थामाथि प्रश्न चिन्ह खडा गरेको थियो, गणतन्त्रमाथि प्रश्न चिन्ह खडा गरेको थियो, दलहरूमाथि प्रश्न उठाएको थियो। यो राजनीतिक दलहरू भन्ने त जनताको बलमा, जनताको चाहिँ ताकतमा उभिने हो नि त, जनताको चाहिँ समर्थनमा उभिने हो नि त। तर के भने जनताको समर्थनहरू बिस्तारै बिस्तारै कमजोर हुँदै आएको थियो। यो कुरालाई समयमा हामीले गम्भीर रूपमा लिन सकेनौँ। त्यसैले तपाईँले भने जस्तो पहिले अनुमान नगरे भन्ने होइन, अनुमान गरे हो, तर अनुमान नगरेको कुरा चाहिँ के हो भने यसरी रातारात चाहिँ तपाईँको रातारात एक दिनमै सत्ता पल्टिन्छ भन्ने अनुमान चाहिँ हामीलाई थिएन। केही समय लिला, जस्तो आन्दोलन गरे पनि त कमसेकम हप्ता दिन त आन्दोलन चल्छ नि त, होइन एक दिन दुई दिन कम 3 दिन त आन्दोलन चल्छ, 4 दिन चल्छ, हप्ता दिन चल्छ।
स्टेप बाई जान्छ नि त। यो त सरप्राइज जस्तो एकाएक होइन।
हो, यो त सपना हो कि विपना हो कि हो कि होइन कि के हो के हो यो
त्यो आन्दोलन गर्नेले पनि यसको यो कुनै मियो पाएन कि जस्तो लाग्यो कि उनीहरूले पनि कुनै अनुमानै गर्न सकेन।
छैन। जस्तो यो भन्दैछु त म, कसैले अनुमान नगरेकै चिजहरू भयो। यो घटना चाहिँ जनताको आक्रोश र सत्ताप्रति थियो, त्यो कुनै नयाँ कुरा होइन, त्यो अनुमान हामी लगाएकै कुरा हो। तर यो पटक जसरी सत्ता जुन पल्टियो तपाईँको चाहिँ रातारात तपाईँको एक दिनमै त दुई दिन पनि होइन नि, एक दिन जुन 23 गते प्रदर्शन भयो, त्यसपछि त 24 गते त 24 गते त आर्मी त होइन, आर्मी त जलेको चाहिँ देश खरानी भएको त रमिताएर बस्न लागिसकेको थियो नि, 24 गते 23 गते पल्टिसकेको थियो नि सबै चिजहरू त।
आगजनी भयो, तोडफोड भयो, जे जे भयो, जे हुनु थियो आर्मीले।
भन्दा रातारात जुन ढङ्गले यो तपाईँको चमत्कारिक ढङ्गले भन्ने कि यो चाहिँ सपनाको ढङ्गले भन्ने कि जसरी यो यो जसरी भयो यो चाहिँ अलिकति अचम्मको कुरा छ।
यो कसरी भयो त्यही मैले तपाईँसँग जान्न खोजिरहेको के भने यो आन्तरिक विशुद्ध रूपमा जेन्जीहरूले नै गरे कि जस्तो अहिले बाहिर विश्लेषण के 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 भनिन्छ त्यो लाग्छ तपाईँलाई?
अनि यस्तो लाग्छ मलाई, म तपाईँलाई फेरि जोड दिएर भन्छु, मैले भने हो जनतामा आक्रोश थियो, तर संसारमा मैले तपाईँ जति इतिहास पढ्नुभयो भने अपवादको रूपमा एक दुईवटा होला होइन भने एकै दिनमा सत्ता पल्टिने काहीँ पनि हुँदैन। जस्तो तपाईँ हामी बङ्गलादेशकै हामी कुरा गर्छौँ, लगभग लगभग बङ्गलादेशको कपी भयो, तर बङ्गलादेशमा एक दिन कुनै युवाहरू सडकमा गएर भोलिपल्ट सत्ता चेन्ज भएको होइन। त्यहाँ त महिनौ दिनसम्म आन्दोलन गर्दा लड्दा मान्छे सयौँ मान्छेहरू तपाईँको मरेपछि मात्रै त्यो स्थिति सिर्जना भएको हो नि त। नेपालमा त जम्मा एक दिनको घटना हो होइन, त्यो एक दिनको घटनामा चाहिँ रातारात तपाईँको यहाँको त सत्ता, यहाँको त व्यवस्था, सारा चिजहरू तपाईँको बदल्यो नि। त्यसैले यो एकदमै गम्भीर छ, तपाईँले भने जस्तै यो चाहिँ पत्याउन नसकिने खालकै छ कि हो कि होइन भन्ने खालको त्यो छ। तर यसका पछाडि कारण के हो त भन्ने जुन तपाईँले कुरा गर्नुभयो ठिक छ। नम्बर एक, जेन्जीहरूले जुन सामाजिक सञ्जाल जुन बन्द गरिएको थियो, प्रतिबन्ध लगाएको थियो, त्यो चाहिँ प्रतिबन्ध हटाउनुपर्छ भन्ने माग ठिक थियो, त्यो हामीले पनि उठाएको थियौँ नि। त्यो जेन्जीको आन्दोलनको 3-4 दिन अगाडि हेर्नुभयो भने फेसबुक स्ट्याटस मैले सबभन्दा बढी कडा मैले लेखाएको थिएँ, यो गलत छ, सामाजिक सञ्जाल भनेको अहिले नेपालीको जीवनशैली भइसकेको छ।
सामाजिक सञ्जाल मात्रै पनि बन्द नगरेको भए यो घटना हुन्थ्यो या यो आन्दोलन छेडिन्थ्यो?
त्यो एउटा एउटा न्यु त्यो भयो नि त होइन।
न्यु त भयो,
मैले अब कुनै न कुनै दिन त आन्दोलन हुन्थ्यो यहाँ, मैले भने यहाँ त्यो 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 खाल कस्तो भने जनताको मनमा आक्रोश थियो एउटा कुरा, नेपालमा हेर्नुहोस् है आन्दोलन हुन्थ्यो एक त्यो थियो।
ढिलो चाँडो न हो।
अर्को राजावादीदेखि लिएर विभिन्न शक्तिहरूले चाहिँ कसरी सत्ता पल्टाउन सकिन्छ भनेर भित्रभित्र उहाँहरू लागिरहनु भएको थियो। अर्को कस्तो रहेछ, नेपालको चाहिँ यो जुन सुरक्षा संयन्त्र छ उनीहरू चाहिँ रमिता हेरेर बस्ने रहेछ भन्ने कुरा त हामीलाई थाहा थिएन, मतलब जुनसुकै दिन पल्टिने रहेछ।
यो मैले तपाईँसँग जान्न चाहेको, जस्तो 2/3 सरकार थियो, ठिक छ, 23 गतेको घटनामा गोली चलाउने आदेश कसले दियो भनेर अहिले दोषारोपण जस्तो देखिन्छ।
अनि म
जस्तो गृहमन्त्रीले पनि मलाई थाहा भएन कि भन्ने जस्तो गरेर उहाँले आफैले पनि राजीनामा दिनुभयो। दोस्रो दिन त त्यो घटना भयो। इभन अहिलेको निवर्तमान एमाले अध्यक्ष जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ उहाँले के भन्नुभयो भने मलाई थाहा नै भएन कसले गोली चलायो, म आफै सरप्राइज छु, म आफै सक भएँ। यो इम्पोसिबल कुराहरू एकैचोटि 14, 15, 20 जना मृत्यु हुने कुरा त यो त त्यो पनि छाती र टाउकोमा ताकी ताकी प्रहरी कसले चलाउँछ त?
यस्तो यस्तो होइन, यस्तो लाग्छ मलाई। यहाँनिर के लाग्छ भने म तपाईँलाई भन्छु, जस्तो पहिलो कुरा, जस्तो जेनजीले जुन 23 गते उहाँहरूले जुन एउटा प्रोटेस्ट गर्न खोज्नु भएको थियो, मलाई त्यो उहाँहरूको विरोध प्रदर्शन मात्रै थियो। तपाईँ त्यो अहिले पनि हेर्नुभयो भने उहाँहरूको कुनै सत्ता पल्टाउने कुरा थिएन, उहाँहरूको कुनै चाहिँ यो गणतन्त्र मास्ने भन्ने उहाँको कुरा थिएन, राजा ल्याउने भन्ने उहाँको कुरा थिएन, केही पनि विषयवस्तु उहाँको थिएन। एउटा सामाजिक सञ्जाल बन्दलाई खुला गर्ने होइन, एउटा चाहिँ भ्रष्टाचार चाहिँ देशमा बढी हो, त्यसलाई चाहिँ भ्रष्टाचारलाई कारवाही गर्ने, त्यसको नियन्त्रण गर्ने भन्ने उहाँहरूको जम्मा दुईवटा मात्रै माग थियो तपाईँको। र 23 गतिको जुलुसमा तपाईँले हेर्नुभयो भने उहाँले आचार संहिता पहिला माइतीघरमा सुरु गर्नुभन्दा अगाडि माइतीघरमा भन्नुभएको छ, यो हाम्रो आजको आन्दोलनले हामी बाटोमा भेटिने यो रुखका पातहरू पनि नबाज्ने भनेको छ होइन। ल भन्नु न, आन्दोलन रुखका पात नबाज्ने आन्दोलनले सत्ता पल्टाउँछ भने होइन। हेर्नुहोस् है, अब यहाँ को को आयो अब यो बुझ्नु के, जेनजीहरूको चाहना त रुखका पात पनि भाँच्ने थिएन कि। भनेपछि मानव सिंहदरबार त्यो संसद भवनको चाहिँ पर्खाल भत्काउनेहरू को थिए त होइन? संसद भवनभित्र गएर छिर्न खोज्नेहरू को थिए? संसद भवनमा गएर तोडफोड गर्न खोज्नेहरू को थिए? जेनजीको अहिले पनि भिडियो हेर्नु न, मैले आरोप लगाएको कुरा होइन होइन, अहिले त आवेगमा आक्रोशको भरमा जे पनि भन्ने, गाली गर्ने, तथनाम कुरा गर्ने यस्तो अराजक मान्छेहरूको त पछि लाग्न सकिन्न। तर म आफै हामी ल समीक्षा गरौँ, तपाईँ जेनजीकै मान्छे ल्याउनुहोस्, जेनजीले आफ्नै आन्दोलन भनेको छ हामी रुखका पात हामी टिप्दैनौँ, हामी फोहोर फाल्दैनौँ भन्नु उहाँले भन्नुभएको छ। जब तपाईँको संसद भवन आक्रमण भयो 23 गते, त्यो भएपछि उहाँहरूले हाम्रो आन्दोलन सकियो, हाम्रो यो हामी यसमा सहमत छैन भनेर उहाँहरू फर्किनु पनि भएको छ। तपाईँ त्यो कुरा हेर्नुहोस्। अर्को जेनजीको जुन दिन सुरुको दिन जेनजी भनेर प्रदर्शनको चाहिँ घोषणा गर्ने मिराज ढुङ्गाना के अरे एकजना भाइ हुनुहुन्छ नि, उहाँहरूले आफै त्यो जुलुसमै उहाँ आउनु भएको रहेछ।
मिराज ढुङ्गानाजी,
ल हेर्नु, जसले आह्वान गर्यो उहीँ तपाईँको जुलुसमा आउनु भएको थिएन, अरू रुखको पात टिप्नुहुन्न भनेर तपाईँको भन्दै थिए। भनेपछि कसले गर्यो त्यो सबै कुराहरू? त्यसैले यहाँ गम्भीर कुराहरू छ। यहाँनिर मलाई के लाग्यो, मेरो आफूलाई लागेको कुरा के तपाईँले भने जस्तै भने यहाँ जेनजीलाई मोहरा बनाएर जेनजीको नाममा, मैले जेनजीभन्दा सबै मान्छेहरूको साझा एजेन्डा जस्तो भयो, त्यहाँ कसैलाई केही पनि फरक परेन। त्यसैले केही मान्छेहरू जो शुद्ध मनको नेपालीहरू हुनुहुन्थ्यो उहाँहरूले शुद्ध मागको लागि उहाँहरू उपस्थित हुनुभयो। तर त्यहाँभित्र चाहिँ के खेल भयो भने केही राजावादीहरू जसलाई आन्दोलन चाहिरहेको थियो, त्यो पनि अराजक आन्दोलन उहाँहरूलाई चाहिरहेको थियो होइन, उहाँहरू चाहिँ आगजनी तोडफोड देशलाई अस्तव्यस्त बनाएर व्यवस्था खराब छ भनेर पुष्टि गरेर राजा ल्याउन जाने जुन चाहनाहरू थियो, उहाँहरू त्यो संसद भवन आक्रमण गरेको आक्रमण मोर्चामा उहाँहरू पुग्नु भएको छ। त्यो भिडियो हेर्नु तपाईँ देख्नुहुन्छ, नम्बर 1। नम्बर 2, यो घन्टी पार्टी रासोपाको धेरै मान्छेहरूले के लागेको थियो, त्यो पार्टीमा जति आबद्ध हुनुहुन्छ नयाँ पार्टी पनि के के हुन्छ भने त्यो पार्टीमा जानुभएको थियो। जब पार्टीको अध्यक्ष नै त्यो सहकारी ठग भएर जेलमा गएपछि उहाँहरूको राजनीतिक सङ्कटमा थियो, उहाँहरूले बाहिर नभए जस्तो अहिले देखिनु भयो नि त सुमनाजीहरू अस्तिसम्म त हाम्रो पार्टी महान रवि महान भन्दै हुन्थ्यो, तर भित्र कस्तो पाकिरहेको रहेछ, उहाँ छोडेर जानुभयो, धेरै मान्छेहरू अहिले छोडेर गयो भन्दा त त्यो पार्टीभित्र बसिरहेको मान्छेलाई एकदमै एक किसिमको पीडा भएको थियो, हाम्रो रविलाई किन जेलमा हालियो, जेल हाल्ने यिनी हुन् भनेर जेलबाट निकाल्नको लागि पनि यो अहिलेको सरकारलाई ढाल्नुपर्ने, अस्तव्यस्त बनाउनु पर्ने थियो। धेरै मान्छेहरू सलाइको काँटी बोकेर आगजनी गर्नमा उहाँहरू सबभन्दा अगाडि जानुभयो। र माओवादीभित्र पनि केही मान्छेहरूलाई के लाग्यो भने होइन यो त एमाले र कङ्ग्रेसको सरकार केपी ओली त टिकिराख्ने भयो, यसलाई कसरी हटाउने भन्दा यो आन्दोलनबाटै अगाडि जेनजीलाई देखाउने, पछाडि हामीले भाँडभैलो मचाएर यो गठबन्धन राजीनामा दियो भने त हाम्रो पाला आउँछ कि भन्ने, हाम्रो पाला आउँछ कि।
के भने यो जुन घटना, यो जेनजी मुभमेन्ट जे भयो जसरी भयो 23 गते विशुद्ध थियो, तर त्यसपछि जे भयो तोडफोड आगजनी या जे भयो रासपा, राप्रपा र माओवादी
23 गते पनि तपाईँलाई भन्छु, माइतीघरदेखि सिंहदरबार आउँदासम्म जेनजीको कन्ट्रोलमा के अरे सरी त्यो बानेश्वर एभरेस्ट होटलसम्म आउँदा त्यो जेनजीकै कमान्डिङमा थियो होइन, रुखको पात नटिप्ने कुरा थियो।
त्यो एभरेस्ट होटलसम्म।
अनि रुखको पात नटिप्नेले त्यो संसद भवनमा ढुङ्गा कसले वर्षायो त? म जेनजीले भन्न सक्नुहुन्छ हामीले वर्षायो भनेर जो आन्दोलनमा आउनु भएको छ र उहाँहरूलाई लिएर कुरा गरौँ न त। उहाँहरू आफै भन्नुभएको छ रुखका पात नटिप्ने, कुनै चाहिँ तपाईँको के अरे विध्वंस नबचाउने, शान्तिपूर्ण गर्ने, हिंसात्मक न, उहाँहरूको त आचार संहिता हो नि त त्यो त। त्यो कसले गर्यो त त्यसो? उहाँहरू आफूले पनि गरे होइन, आफै मैले भने होइन नि त, उहाँहरूकै भिडियो छ। अनि कसले गर्यो भन्दा हामी यो त मैले जे कुरा भने त्यो खालको छ। अर्को कुरा सँगसँगै मैले भने यसमा राजावादीहरू, यसमा घन्टी पार्टीहरू, यसमा तपाईँको चाहिँ केही माओवादीकै मान्छेहरू, यसमा फेरि प्रचण्डको निर्देशनमा होइन है, फेरि होइन, प्रचण्डले उचाल्ने काम चाहिँ गर्नुभएको थियो, तर तलको कार्यकर्ताहरू चाहिँ यसमा संलग्न हुनुभएको छ। त्यसपछि तपाईँको दुर्गा प्रसाईसँग समर्थित केही राजा ल्याउन चाहने मान्छेहरू, ती अब राप्रपाको मान्छे त यसमा तपाईँको हुने नै भयो। र मलाई केही मान्छे कस्तो लाग्छ भने कङ्ग्रेस र एमाले भित्र पनि केही असन्तुष्ट भएका मान्छेहरू चाहिँ होइन भएका मान्छेहरू, र कस्तो भने जस्तो जेनजीले उठाएको मुद्दा त त्यो खराब थिएन,
त्यो त हरेक मान्छेले बिजिरहेकै विषय हो,
त्यसको विरोध गर्नुपर्ने पनि थिएन। अनि कस्तो हुन्छ भने धेरै नेताहरू कस्तो हुन्छ, म तपाईँलाई भन्छु, कङ्ग्रेस एमालेकै पनि कति नेताहरू कस्तो हुन्छ भने सोसियल मिडियामै हिरो हुनुपर्ने हुन्छ, बुझ्नुभयो नि त होइन, सोसियल मिडियामा चाहिँ भाइरल हुनुपर्ने हुन्छ, खतरा नेता हुनु मन लागिरहेको हुन्छ, वा वा भन्न मन लागेको हुन्छ उनीहरूलाई।
त्यो तपाईँकै पार्टीभित्र पनि
हो हाम्रो सबै मैले कङ्ग्रेस एमाले अहिलेको पोलिटिक्समा त्यो भावनाले उनीहरू चाहिँ यसो जेनजीकामा सपोर्ट गरे जस्तो युवालाई हामी पनि छौँ भनेर भोलि त्यही जेनजीलाई बेकुफ बनाएर भोट लिनको लागि पनि हामी पनि आन्दोलनमा छौँ भनेर यसो झुक्क्याउन लागि कि त्यो कुनै क्रान्तिकारी होइन नि तिनीहरू, जेनजी र युवालाई झुक्क्याउनको लागि पनि हामी पनि छौँ भनेर केही मान्छेहरू लागेका थिए। र के न्युट्रल मान्छेहरूलाई पनि त्यो एजेन्डा ठिक लागेको थियो होला, त्यसरी पनि तपाईँको मान्छे गएको थियो होला। र अर्को कुरा जुलुसमा के हुन्छ, दुई चारजना मान्छेले ढुङ्गा हानिसकेपछि, दुई चारजना मान्छेले चाहिँ अराजक भइसकेपछि, त्यो घुसपेटबाट भइसक्यो भने बाँकी मान्छेहरूको त्यहाँ केही पनि कन्ट्रोलमा हुँदैन होइन। त्यसैले त्यो खालको स्थिति त्यो सिर्जना हुन्छ।
यो कन्ट्रोलमा भएन।
र तपाईँले जहाँ
यो जुन यहाँनिर एउटा कुरा आयो भूपेन सर, 23 गते जुन गोली ठोकियो नि, अहिले तपाईँको उहाँहरूको पासपोर्ट ब्यान गरिएको छ, अर्थात् उहाँहरूको रोक्का गरिएको छ, प्रतिबन्ध गरिएको छ विदेश जान। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, काठमाडौँको सिडिओ, सुरक्षा निकायका केही व्यक्तिहरू, गृह सचिव, यी तपाईँ हेर्नुहुन्छ। यो जुन 23 गते नरसंहार मचाउने गरी सर्वसाधारण अहिलेसम्म त त्यो डाटा हेर्नुभयो भने एराउन्ड तपाईँको 80 पिपुल्स भएको छ, 80मा हाम्रो चाहिँ जेन्जीहरूको चाहिँ डेथ भएको छ। जुन 23 गते एकैचोटि चाहिँ बर्बरता किसिमले नरसंहार मचाउने गरेर गोली चलाइयो नि,
यो कुरा गम्भीर छ, यसमा म तपाईँलाई अलिकति कुरा भन्छु। यसमा तपाईँले भने जस्तै कस्तो भने अब सिचुएसन मान्नु, मैले भने गएँ संसद भवनमा तपाईँको आक्रमण भयो, त्यो आक्रमण गर्ने जेनजी थिएनन्, जेनजीहरू आफै भनेका छन्, उनीहरू हामी हाम्रो अराजकता होइन, तोडफोड होइन, उहाँहरूले भनेपछि त्यो त घुसपेट हो भन्ने कुरा त जेनजीले नै बनायो भने हामीले होइन नि त। भने घुसपेटीहरूले के गरे भने संसद भवनमा गएर आक्रमण गरे। त्यो आक्रमण गर्दाखेरि अब हुलमुलमा तपाईँको निर्दोष मान्छेहरू पनि, निर्दोष युवाहरू पनि तपाईँको अगाडि पुग्ने नै भयो। त्यस कारणले त्यो खालको भयो। त्यहाँनिर तपाईँले भने जस्तै नेपाल प्रहरीले संयमता अपनाएर सकभर गोली नचलाएर शान्तिपूर्ण ढङ्गले त्यहीँ समाधान गर्न सकेको भए राम्रो हुन्थ्यो, गोली नचलाएर होइन।
त्यो दिन त्यो मान्छेहरू नमरेको भए 24 गतेको त्यो घटना हुँदैन थियो।
अरू केही उपाय आउँदैन थियो, आउँदैन थियो, त्यसैले अरू केही उपायहरू गरेको भए राम्रो हुन्थ्यो। तर त्यहाँ किन गोली चलाउनु पर्यो, त्यो बाध्यता किन सिर्जना भयो होइन? त्यति धेरै गोली कसरी चल्यो, त्यति धेरै मान्छेको चाहिँ हत्या कसरी भयो, यसको सुन्नु, यसको त अब तपाईँ र मैले भन्न सक्ने कुरा भएन, अब यो छानबिनले देखा होला।
यो त छानबिन हुँदैछ,
तर अब हाम्रो धारणा भन्दा कस्तो भने मान्छे मार्ने कुरा गलत हो होइन, मान्छेको हत्या गर्ने कुरा गलत हो, युवाको रगत बगाएको छ।
छानबिन आयोग पनि बनाएको छ। अब यो छानबिन समिति बनेको छ, गौरीजीको नेतृत्वमा चाहिँ यो छानबिन समिति बनेको छ।
यसमा सानो कुरा भन्छु,
उहाँका सोसल स्टाटस पनि तपाईँले हेर्नुभयो होला, एक्समा के लेख्नु भएको छ उहाँले सुरुवातदेखि यो आन्दोलन हुँदा। अहिले नेतृत्व उहाँले गरिरहनु भएको छ र जो तत्कालीन गृहमन्त्री प्रधानमन्त्रीहरूको चाहिँ पासपोर्ट पनि प्रतिबन्ध गरिएको छ, विदेश जान रोक्का गरिएको छ, उहाँहरूलाई पक्राउ गर्ने कुरासम्म आएको छ, सम्पत्ति शुद्धिकरणका विषयहरू आएको छ, तपाईँकै पार्टी सभापतिमाथि भएको दुर्व्यवहार भन्नुहोस्, कुटपिट भन्नुहोस्, तपाईँको पार्टी सभापतिको घरमा भेटिएको पैसाको ठुलो चाङको विषय अहिले सर्वाधिक चर्चामा छ। नेपाली कङ्ग्रेसको सभापतिको घरमा त्यत्रो पैसा कहाँबाट आयो भनेर मान्छेले भन्छ।
ठिक छ, मैले यसो तपाईँले मैले भने पहिला म 23 गतेकै कुरा जुन गोली चलेको कुरा गर्नु हो तपाईँले, गोली तपाईँको त्यहाँ चलेर जुन युवाहरूको हत्या भयो यसमा हामी सबै दुखी नै छौँ होइन। त्यो नभएको भए सायद त्यत्रो मान्छेलाई आक्रोश पनि हुँदैन थियो। जब त्यहाँ रगत नै युवाहरूको रगत देखेपछि त पक्कै पनि मान्छेलाई छुन्छ नि, त्यो त हरेक नेपालीलाई एउटा पीडा हुने विषय नै भयो। तर मैले भने तर कस्तो भने एउटा बानेश्वर चोकमा तपाईँको निषेधाज्ञा थियो, त्यहाँबाट त्यो निषेधित क्षेत्र थियो नि त, त्यहाँबाट त्यो भित्र जुलुस छिर्नै पाउँदैन थियो, जुलुस छिर्न पनि मिल्दैन थियो नि त होइन। त्यो त एउटा राज्यको एउटा ब्यारिकेड गराएको छ नि त राज्य।
ब्यारिकेड गरेको छ नि त त्यहाँ,
तर मैले पनि त्यसरी मान्छेलाई कसले उक्सायो त त्यहाँ होइन भनेपछि मान्छे त्यहाँ गोली चलोस्, सुन्नुहोस् है, त्यहाँ घुसपैठीहरूको चाहना चाहिँ गोली चलोस्, त्यो चाहिँ निषेधित क्षेत्रमा प्रवेश गर्यो भने त पक्कै पनि पहिले गोली हान्छ, गोली हान्यो भने चाहिँ तपाईँ दुई चारजना मान्छे मर्छ, मरे रगत भएपछि अनि अस्तव्यस्त हुन्छ, जनतामा आक्रोश हुन्छ र गणतन्त्र चाहिँ कोल्याप्स हुन्छ भन्ने खालको पनि मान्छेहरूको त्यो बुझाइले पनि अलिकति मान्छेले अराजकता मचाएको भन्ने मलाई लाग्छ।
दुई चार मान्छे मरुन्,
त्यसैले यसको एउटा कुरा के हो सत्य तथ्य भन्ने कुरा यसको छानबिन यसको होला नै एउटा कुरा भयो।
छानबिन होला।
अर्को कुरा तपाईँ जहाँसम्म यो राहदानी चाहिँ यो रोक्ने भन्ने खालको कुरा गर्नुभएको छ, यसमा सरकार चाहिँ जो अहिलेको सरकार छ अथवा यो छानबिन जुन आएको छ यसले निष्पक्ष भएर काम गर्नु पर्यो, यो पूर्वाग्रह चाहिँ हुनु भएन होइन। यो कुनै व्यक्तिबाट चाहिँ निर्देशित र कुनै निश्चित पहिल्यै प्लान फिक्स बनाएर अथवा पहिल्यै फैसला चाहिँ फिक्स गर्ने भन्दैछु मैले।
अनि भाग्छ कि भन्ने डर होला नि त। अनुसन्धान गर्दा त उहाँहरूलाई पक्रिन पनि पक्रिनेसम्मको सम्भावना छ भनेर भन्नुभयो नि त गृहमन्त्रीले।
त्यही भने मैले, ए बाबा ए सुन्नु न, को सुन्नुहोस् भन्दैछु मैले, को भएको छ सुन्नु न,
उहाँको पासपोर्ट मात्रै रोक्ने होइन, उहाँलाई पक्राउ पनि गर्नुपर्छ भनेर भनिरहनु भएको छ।
ए बुझेँ मैले, को भएको छ? केपी ओलीले भन्न सक्नुभयो यो हावाईवाला सरकारसँग डराएर यिनीहरूलाई जिम्मा लिएर हामी भाग्दै, उहाँले भन्न सक्नुभयो। अब त्यो बेला तत्कालीन गृहमन्त्री हाम्रो रमेश लेखक दाई चाहिँ बिचरा आमा बितेर शोकमा हुनुहुन्छ, उहाँ क्रियामा बसिरहनु, कहाँबाट भाग्नुहुन्छ उहाँ? आमाको शोकमा क्रियामा तपाईँकोमा बसिरहनु भएको छ होइन। त्यसैले छानबिन गरौँ न, छानबिनबाट को दोषी एउटा कुरो फरक हो। तर यहाँनिर एउटा हामीले शङ्का गर्ने विषय कहाँनिर छ भने, ठिक छ, नैतिक रूपमा प्रधानमन्त्रीले गृहमन्त्रीले को कोले जिम्मा लिनुपर्ने जिम्मा लिनु होला क्या।
हथकडी लगाएर जेल हाल्नुपर्छ भनिएको छ अहिले त, हत्यारा हो भनिरहनु भएको छ उहाँहरू त।
सुन्नुहोस् न, तपाईँलाई सुन्नु न भन्नु, त्यो छानबिन समिति किन बनाएको त?
हिजो मात्रै तपाईँले हेर्नु भने क्यान्डल बालेर उहाँहरूले भन्नुभएको छ हत्यारा हो, उहाँहरूलाई पक्राउ गर, यो सरकारले उहाँहरूले भन्नुभएको छ, होइन भने यो सरकार फाल्छौँ हामी फेरि।
ए बाबा भन्दै यस सुन्नुहोस् न, त्यसो छानबिन बुझे ठिक छ, छानबिन समिति किन बनाएको त? उनीहरूले हतकडी लगाए भइहाल्यो नि त। त्यो भन्ने केटाहरू को को उनले गरे हुन्छ नि त आफै, तिमीहरूसँग होला त हतकडी माग, जाऊ गएर लाएर आऊ के भन्दैछु त मैले, के भन्दैछु सुन्नुहोस्, तपाईँलाई फेरि बुझेँ म तपाईँलाई भन्छु, हामी भन्छौँ छानबिन समिति बनाएको छ, यही सरकारले, हामीले बनाएको होइन, कङ्ग्रेस पार्टीले बनाएको होइन, यिनीहरूकै जेन्जीले बनायो नि त, छानबिन गरोस् न त।
माइतीघर मण्डलमा हिजो भन्नुभयो उहाँहरूले, चेतावनी छ कुनै पनि हालतमा चाहिँ गोली ठोक्नेलाई चाहिँ हत्याराहरूलाई जेल हाल्नुपर्छ भनेर भन्नु भएको छ।
तर अनि छानबिन समिति बनाएर उसले काम गर्न बाँकी नै छ। अनि सुन,
छानबिन गरेर यदि नेताहरू जेल जाने अवस्था आयो भने कङ्ग्रेस एमाले के गर्छ?
तपाईँलाई एकछिन म पहिला
नेताहरू जेल गएको हेर्ने कि आन्दोलन गर्ने त?
तपाईँलाई म सुन्नुहोस्
तपाईँहरूसँग के बेला त्यो बेला चाहिँ यो सरकारले ठिक गर्यो भन्ने या नगर्ने?
होइन,
त्यो तपाईँहरूको महत्त्वपूर्ण कुरो यही छ, किनभने तपाईँहरूको केन्द्रीय समितिको बैठक बस्दैछ, एमालेको बैठक बस्दैछ, माओवादीको बैठक बस्दैछ। के गर्ने त? तपाईँहरूको नेताहरू गृहमन्त्री पक्रिनु होला, किनभने आदेश दियो मान्छे मार्यो भन्ने हत्याराको आरोप छ।
तपाईँलाई यहाँनिर
तपाईँले अहिले पनि हेर्नुभयो कैयौँ घाइतेहरू हस्पिटलहरूमा तपाईँले देखिरहनु भएको छ, कतिमा पुग्नुभयो होला, तपाईँ पनि पुग्नु भएन होला। प्रधानमन्त्रीलाई पक्रिनुपर्छ भन्ने छ, राजधानी रोक्का मात्रै होइन हामी पक्रिन सक्छौँ भन्ने गृहमन्त्री बोल्नु भएको छ। र आन्दोलनकारी या भनौँ अहिले घाइतेहरूले के भन्नु भएको छ, परिवारजनहरूलाई हिजो मात्रै प्रधानमन्त्री घरमै गएर के भन्नुभयो भने त्यो नरसंहार गर्ने अपराधी या हत्यारालाई हामी छोड्दैनौँ, हामी कानुनी कटघेरामा ल्याउँछौँ, उहाँहरूलाई पक्रिन्छौँ।
बुझेँ, सुन्नु, तपाईँलाई एकछिन म फेरि कुरा भन्छु।
पक्रिनु भयो भने के हुन्छ? मैले तपाईँसँग जान्न चाहेको
यहाँनिर तपाईँ क्लियर के बुझ्नु भने छानबिन समिति यो सरकारले बनाएको हो, हामीले बनाएको होइन। यसले छानबिन गरेर, निष्पक्ष छानबिन गरेर जो दोषी हो त्यसलाई कारवाही गर्दा हुन्छ, यसमा हाम्रो आपत्ति छैन। तर तपाईँ अहिले चाहिँ हतकडी लाउनुपर्छ, जेल हाल्नुपर्छ भन्ने हो भने मैले भने यो तिमीहरूकै प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री तिमीहरू गएर समातेर हतकडी लगाएर हाल नि त, त्यो ताकत शक्ति त्यसो भने जथाय बोल्ने, हावा कुरा गर्ने, अराजकता मचाउने, गुन्डागर्दी कुरा धम्की दिनु खोज्ने, यो अराजकता यो देशमा कानुन छैन, यिनीहरू जे मन लाग्यो गर्न पाइन्छ, गरे भइहाल्यो नि त, जे मऱ्यो त्यो गर्न पाइन्छ भने यिनीहरूले यस्तो खालको अराजकता हामी यस्तो खालको कुरालाई त्यो तपाईँ धेरै महत्त्व, यो अराजक कुरा हो, मान्छेले यो हावाताल बोल्ने कुरा हो।
होइन, 23 गते गोली ठोक्नेलाई कारवाही गर, जेल हाल भन्दा अराजक भयो।
यो सुन्नु सुन्नु यो मिडियामा सुन्नु सुन्नु सुन्नु, यो मैले हाल्ने त
अहिले जेनजी सरकारले, सुशीला कार्कीले, ओमप्रकाश अर्यालले
सुशीला कार्कीले हालोस्, मैले सुन्नु सुन्नु किन ढिलो गरे त? आजै समातेर हाल्यो हुन्छ नि त्यसो हाल्ने भए त किन भन्दै समिति किन सुन्नु, समिति किन बनाएको त?
दसैँ पछि रे क्या, अब पूर्णिमा पछि पक्रिने रे,
समितिले होला छानबिन गर्ने होला नि त।
भागिहाल्छ कि भनेर रोकिया छ।
ए मैले सुन्नुहोस् न, म त्यही त मैले भन्छु को भाग्ने, मैले भनिसकेँ त।
रातारात तपाईँको रोक्का गरिएको छ उहाँहरूको, राति 9 बजे 10 बजे
हाम्रो रमेश लेखक हो के अरे गृहमन्त्री, त्यो बेला अब आमा बितेर शोकमा हुनुहुन्छ, क्रियामा बसिरहनु, क्रियामा बसेको मान्छे भाग्छ।
उहाँ शोकमै हुनुहुन्छ, ओलीजी भाग्नुहुन्छ के त? यो मिडिया ट्रायल हो?
अनि हिन्दू धर्ममा यति पनि अलि मन छैन, अलिकति चाहिँ संवेदना छैन एउटा मान्छे होइन।
यो हतकडी लगाऊ जेल हाल भने के मिडिया ट्रायल हो कि सही हो?
त्यो मैले बुझेँ, त्यही त मिडियाको लागि भाइरल हुनुका लागि जे मलाई त्यो बोल्ने म त्यस्तो हावा कुराको पछि म छैन। मैले भने त्यो छानबिन समितिले छानबिन गरेर एउटा निष्कर्ष जो दोषी हो त्यसलाई कारवाही हुन्छ, त्यसमा हाम्रो आपत्ति छैन। तर यहाँनिर तपाईँलाई एउटा प्रश्न गर्छु, ठिक छ ल, प्रधानमन्त्री र गृहमन्त्री नैतिक रूपमा जिम्मेवारी हुनुपर्ने हो भने नेपाल पुलिस चाहिँ को अन्तर्गत, नेपाल पुलिस नेपाल प्रहरीको आइजिपी अन्तर्गत हुन्छ कि हुँदैन? काठमाडौँ उपत्यकाको चाहिँ यहाँको प्रमुख अन्तर्गत त्यहाँको पुलिस हुन्छ कि हुँदैन? अनि त्यो आइजिपी र तपाईँको काठमाडौँको उपत्यकाको प्रमुखलाई चाहिँ छानबिनमा किन नराखेको? उनीहरूको राख्दैन, किन रोका नगरे त भन्दा यहाँनिर देखिन्छ। यहाँनिर उहाँहरू चाहिँ आफूलाई जोसँग रिस उठाए प्रतिशोध लिनुपर्ने छ उनीहरूलाई जे पनि गर्ने होइन भने गोली हान्ने त नेपाल प्रहरीले गोली हाने होला नि त।
आदेश दिने त गृहमन्त्री हो भन्ने छ क्या।
प्रहरीको भन्दैछु मैले, प्रहरीको सिपाहीले गोली हान्नुभन्दा अगाडि गृहमन्त्रीसँग फोन हुन्छ र प्रहरीको?
सिडिओले दिनुभयो होला, सिडिओले दिनुभयो होला,
एकजना हुन्, तपाईँलाई भन्दैछु मैले, एकजना नेपाल चाहिँ फिल्डमा खटिएको चाहिँ नेपाल प्रहरी, उसँग चाहिँ सिधै गृहमन्त्रीको फोन टक हुन्छ? हुँदैन नि त। उसले त आफ्नो चेन अफ कमान्ड, उसले इन्सपेक्टरलाई गर्ला, इन्सपेक्टरले तपाईँको डिएसपीलाई गर्ला, एसपीलाई गर्ला, आइजिपीलाई गर्ला, त्यसपछि गृहमन्त्रीका पुग्ने होला नि त्यो कुरा त।
चेन अफ कमान्डमा जाने हो,
किन चाहिँ अहिले आइजिपीको नाम नराखेको यहाँ? किन उपत्यकाको इन्चार्जको नाम नराखेको? किन काठमाडौँको तपाईँको प्रमुखको नाम नराखेको भने यहाँ भन्दैछु, यहाँनिर त केही न केही उहाँहरूको त त्यो खालको कुराकानी छ नि त।
राख्ने थियो, राख्ने। जस्तो यो दौरानमा चाहिँ एउटा विषय अहिले जबरजस्त रूपमा उठेको छ, मैले अघि पनि तपाईँलाई कोट गर्न खोजेको थिएँ, तपाईँ विषयवस्तुभन्दा विषयमै जाउँ भनेर रोक्नुभयो। तपाईँको पार्टी सभापतिमाथिको कुटपिट, घरमा आगजनी र त्यो आगजनीमा देखिएको जुन धनमालको कुरा आयो नि, अरबौँ रुपियाँ करोडौँ रुपियाँ जुन देखियो, यसमा चाहिँ कङ्ग्रेसको एउटा स्टेटमेन्ट हेरियो, भानुजीले लेख्नु भएको थियो, भानु देउवाजीले त्यो होइन, यो होइन, त्यो होइन भनेर भन्नुभयो, पानी गर्नका निम्ति बनाएको ट्याङ्की हो या अब कुराहरू गरिरहनु भएको थियो, सुरुङसम्म बनाएको चाहिँ कोही मिडियाहरूले बाहिर पनि ल्यायो।
ठिक छ, यसमा म तपाईँलाई भन्छु,
यो पैसामाथि छानबिन हुनुपर्छ र आरजु राणा देउवा र शेरबहादुर देउवालाई हत्कडी लाउनुपर्छ भन्ने छ, हो के हो?
यसमा दुई तिनवटा कुरा हुन्छ। तपाईँले एउटा कुरा त्यहाँ अघि हामीले 23 गतेको कुरा गऱ्यौँ।
यस यस
अब 24 गतेको जुन घटना छ, हाम्रो सभापतिज्यूमाथि जुन आक्रमण भयो, दुःखद आक्रमण भयो, यो कुरा चाहिँ यसको म चाहिँ घोर भर्सना गर्न चाहन्छु। र चाहिँ आक्रमण गर्ने चाहिँ अराजक व्यक्तिहरू उहाँहरूको ज्यान उनीहरूलाई कडा कारवाही गर्यो, जोसुकै हुन् तिनीहरू चाहिँ होइन। कुनै मैले भने कानुन, यो देशमा कानुनी शासन छ भने, कानुनी शासन छैन, एकले अर्कालाई मार्दै हिँड्ने हो, देशलाई गृहयुद्धमा तपाईँको लैजाने हो, काटमारे मात्रै गर्ने हो भने त राजनीतिक प्रतिशोधको आधारमा त्यो फरक, त्यो देशै बोलेर रहँदैन। सुडानदेखि विभिन्न चाहिँ इथियोपिया लगायतका देशमा चाहिँ अनि आफै जनताको बिचमा काटमार गरे जस्तो गर्नु खोज्या हो भने त मलाई के भन्नु छैन।
गृहयुद्ध भयो।
होइन भने कानुनी राज्य छ भने मैले जोसुकै, चाहे तपाईँ होला, चाहे मेरो सभापति होला, चाहे म होला, चाहे त्यो जेन्जीकै मान्छे होला, गल्ती गरेको छ भने त्यसलाई कानुनी रूपमा सजाय दिन सकिन्छ। भ्रष्टाचार गरेको छ, छानबिन गर्नु, जेल हाल्नुहोस्। अरू केही गल्ती गरेको छ उसलाई कानुनसम्म तपाईँको सजाय दिनुहोस्, त्यो अधिकार छ। तर कुनै पनि व्यक्तिलाई ज्यान लिने उद्देश्यले गरेर गर्दनमा खुकुरी हान्ने, एउटा त्यो 80 वर्षको मान्छे होइन, एउटा चाहिँ त्यो वृद्ध मान्छे, हाम्रो बुवा समान मान्छे हो नि, हाम्रो हजुरबुवा समान मान्छे हो नि, त्यो मान्छेलाई गर्दन हान्ने कुराको समर्थन गर्न सकिँदैन।
तपाईँ त्यति मात्रै अनुमान गरिरहनु भएको छ भूपेनजी, त्यहाँ अझ त्योभन्दा माथि पनि सोच्न सकिन्थेन र?
यसमा एकैछिन त होइन, एकछिन म भन्दैछु होइन, तपाईँलाई भन्छु, त्यहाँ
तपाईँलाई लाग्दैन उहाँहरूलाई बाहिर ननिकालिदिएको भए आग लागि त भइसकेको थियो, के हुन्थ्यो होला?
तपाईँलाई मैले बुझेँ त, उहाँ होइन यसो उहाँ फेरि उहाँको ज्यान चाहिँ कुनै आर्मीले जोगा होइन, हेर्नुहोस् है, कुनै भन्दैछु हो, त्यहाँभित्रै भएका केही जेन्जीहरू, सबै जेन्जीहरू अराजक कहाँ, गुन्डा कहाँ छन् त भन्दैछु हो।
कल्पना गर्नुहोस् त, दुवैजना नेताहरू भित्रै भएको भए। त्यही जेन्जीहरूले बाहिर निकालेको सर हो। भिडियो त हेर्नु न तपाईँ, कोही हान्दैछ, कोही रोक्दैछ, कोही बाहिर ल्याउँदै रेस्क्यु गर्दैछ।
बस हो, मानवता हुन्छ नि, यही कुरा भने मानवता त हुन्छ नि।
यस,
त्यहाँ जुलुसमै गएका जेन्जीहरू पनि, त्यहाँ ढुङ्गा हान्ने गएका जेन्जीहरू पनि मानवता थियो, उनीहरूमा बुद्धि थियो, उनीहरूमा सचेतना थियो होइन, उनीहरूले चाहिँ बुझाएको थियो, राजनीतिक रूपमा पो विरोध गर्ने हो, उनीहरूले बचायो हो नि त शेरबहादुर देउवालाई त।
फरक फरक छ, राइट।
शेरबहादुर देउवा र आरजु राणाले उनीहरूले नै होइन कतिले आक्रमण गरिरहेको थियो भने कति जेन्जीले बचाइरहेको थियो।
पछि पो आर्मी पुग्यो राइट।
म त्यो जेन्जीहरूलाई त म चाहिँ सलाम गर्न चाहन्छु। यो किसिमको मानवता, एउटा बुद्धिमत्ता ढङ्गले उनीहरूले जे काम गर्नुभयो उनीहरूलाई म एकदमै सम्मान गर्न चाहन्छु। त्यसैले मैले 24 गतेको घटना जसरी भयो, सभापतिज्यूमाथि आक्रमण भयो, सारा तपाईँको के अरे हरेक नेताहरूको घरमा चाहिँ तपाईँको आगजनी भयो, सार्वजनिक तपाईँको सम्पत्तिहरूमाथि तपाईँको ठुलो आगजनी भयो। सिंहदरबार, तपाईँको सिंहदरबार भने त त्यो केपी ओलीको लाल पूर्जा भएको हो र सिंहदरबार? संसद भवन शेरबहादुर देउवाको चाहिँ हजुरबुवाको त्यो कित्तामा छ र त्यो छैन होला नि त। अनि त्यो राष्ट्रको सम्पत्ति हेर्नु, सिंहदरबार भने त राष्ट्रको प्रतीक हो नि त, नेपालको राज्यको सरकारको नेपालीको एउटा प्रतीकको रूपमा रहेको त्यसलाई तपाईँको जलाउने काम गरियो। यो के जेन्जीले जलायो हो त?
जेन्जीको मानसिकता भयो नि त, सिंहदरबार भनेको भ्रष्टाचारको अड्डा पो भयो कि, यहाँ भ्रष्टहरू बस्छन् भन्ने भयो कि, यसलाई जलाउनु पर्छ भन्ने स्टाटसहरू पनि त लेखियो नि त।
सुन्नु, यो सुन्नु न, होइन होइन, त्यो भन्दैछु त मैले, तपाईँले अहिले होइन भन्दैछु हो, अहिले पनि तपाईँले जेन्जीको कुरा हेर्नुभयो भने जेन्जीको जो मुख्य अगुवाहरू भन्नुभएको छ, त्यो मिराज भयो, त्यो एकजना त्यो के एउटा के बम हुनुहुन्छ नि, एउटा रक्षा बम भयो, ल यस्तै दुई चारजना अरू पनि हुनुहुन्छ, अलि राम्रो मान्छेहरू पनि, उहाँहरूले भन्नुभएको छ त हामीले सिंहदरबार जलायौँ, हाम्रो जलाउने कार्यक्रम थियो, उहाँले भन्नुभएको छैन।
यो सुमन के अरे सुदन रक्षा
तपाईँले अघि सङ्केत गर्नु खोज्नु, ऊ बालेनजीले भन्नुभएको थियो म जलाउन चाहन्छु भने उहाँको सपना पुरा भयो होला। यहाँ त जेन्जीको सपना होइन नि त, यो त जेन्जीको कुनै प्लान होइन नि सिंहदरबार जलाउने त, देशमा आगो लाउने त उहाँहरूको सपना होइन। उहाँ जेन्जीले त सुधार खोज्या हो, परिवर्तन खोज्या हो, भ्रष्टाचारको अन्त्य खोज्या हो नि। तर सिंहदरबार जलाउन चाहने जुन बालेनको जुन सपना थियो, उहाँको इच्छा थियो, त्यो पुरा भयो। कसरी भयो त्यो त छानबिनबाट तपाईँको भोलि यो कुराहरू आउला। त्यसैले मैले भने यहाँनिर पनि बालेनको मात्रै कुरा होइन, जस्तो नेपाली सेना अथवा नेपालको सुरक्षा गर्ने उहाँहरू के हेरेर बस्नुभयो त? ठिक छ, नेताको घर उहाँले जल्न दिनुभयो, त्यसमा उहाँहरूले चाहिँ नेतालाई बचाउन लाग्नु भएन, नेताको गर्दनमा खुकुरी हान्न उहाँहरूले दिनुभयो, ठिक छ, नेतालाई उहाँले बचाउनु परेन। तर सिंहदरबार त त्यो नेताको बाउको सम्पत्ति हो, त्यो सिंहदरबार त अहिलेको नेपालको सेनापतिको पनि त यो देशको नागरिक हिसाबमा उसको पनि त होला नि त यो सिंहदरबार त, हामी जनताको पनि त होला नि, आम नागरिकको पनि त होला नि।
किन सेनाले किन हेऱ्यो?
आफ्नो हेडक्वार्टरबाट भन्दैछु मैले, बुझेँ, त्यही जङ्गी अड्डाको एक मिनटमा पुग्ने सिंहदरबार जल्दा पनि आर्मी ठुलो ठुलो हेरेर बसिरहेको छ।
त्यही जङ्गी अड्डाको अगाडिपट्टि किन हेऱ्यो?
आर्मीले त गोली चलाउनुपर्छ भन्ने होइन, म तपाईँलाई सानो कुरा भन्छु, भन्दैछु म, त्यहीँभित्र 5000 सेना थिए अरे, तपाईँलाई भन्छु म, यो सेनाले गोली चलाउनुपर्छ भन्ने होइन कि म भन्दैन।
यति मात्रै होइन, त्यसको सुरक्षा पनि सेनाले गर्छ नि, राइट।
यदि सिंहदरबारको गेटमा 20 जना मात्रै आर्मीहरू आएर तपाईँ यो नजलाउनुहोस्, यो राष्ट्रिय सम्पत्ति हो भनेर भनेको भए त्यो जल्दैन थियो भन्दैछु म।
एयरपोर्टमा जस्तो गरियो, एयरपोर्टको गेटमा तपाईँ हेर्नु,
हो हेर्नुहोस् त, जस्तो एउटा यहाँनिर कस्तो मैले भन्छु भने त्यसैले नेपाली सेनाको पनि यहाँनिर भूमिका के रह्यो भने उहाँहरू के का थाहा छैन मलाई, कुनै डिजाइन हो कि उहाँहरूको प्लान हो कि के हो भन्ने कुरा त्यो छानबिनबाट आउला। तर एउटा सामान्य नेपाली भएर हेर्दाखेरि यो ठुलो भुल हो, यो राष्ट्रिय सुरक्षामाथि ठुलो प्रश्न हो। यो देश जल्दा अरबौँ कर खाएर बस्ने नेपाली सेना चाहिँ रमिता हेरेर बस्ने भन्ने कुरा यो दुर्भाग्य हो। होला आज धेरै मान्छेहरू डराएर बोल्न सक्ने अवस्था छैन होला, तर यसको कुनै पनि दिन इतिहासको कटघरामा आज जो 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 जति रमिता हेरेर बस्नु भएको छ उहाँहरू इतिहासको कटघरामा उहाँहरू उभिनुपर्छ। यो राष्ट्रघात हो। यो चाहिँ देश जल्दा पनि ठुलो ठुलो हेरेर बस्न कसैले पनि तपाईँ भन्दैन।
तर एक थरीले के पनि भनेको देख्यौँ भूपेनजी भने
त्यहाँ सुन्नुहोस्, एउटा सानो एकैछिन आउँछु, यहाँनिर भयो तपाईँलाई भन्छु, यदि नेपाल आर्मी अगाडि सरेर त्यहाँ युवाहरूलाई सम्झाएको भए, बुझाएको भए, नगर्नुहोस् भनेर भनेको भए त्यो माहौल हुन्थ्यो। यहाँ त कस्तो भने जलाउने मान्छे तपाईँ जलाउनुहोस् भन्न सुरक्षाकर्मीले नै तपाईँहरू जलाउनुहोस्, आगजनी गर्नुहोस्, यहाँ त हामी सुरक्षा दिन्छौँ भने जस्तो भयो तपाईँको। हेर्नुहोस् है, अरूको सुरक्षा दिने होइन कि यहाँ त जो सिंहदरबार जलाउनु गएको छ उसले आर्मीको सुरक्षा पाइरहेछ, जो संसद भवन जलाउनु गएको छ ऊ आर्मीको तपाईँको सुरक्षा पाएको छ। अर्को नेपाली सेनाको परमाधिपति राष्ट्रपति हो कि होइन? होइन भने हटाए भइहाल्यो नि त नेपाल आर्मीले आफू आफै घोषणा गरे हुन्छ नि त। अहिलेको प्रधान चाहिँ आफै परमाधिपति भयो। होइन भने आफ्नो परमाधिपतिको अफिस पनि बचाउन नसक्ने त्यति कमजोर हाम्रो नेपाली सेना छ त। हाम्रो नेपाली सेना सुरक्षाको हकमा चाहिँ यति पनि हैसियत छैन, यति पनि क्षमता छैन।
यही प्रश्न आज छ क्या, यही प्रश्न आज छ, नेपाली सेना किन एक्सन लिएन?
तपाईँ सानो यही भने मैले के हो त, किन लिएन त? एक्सन भनेको मान्छे गोली चलाउनुपर्छ भन्ने होइन।
रक्षा गर्नु पर्यो भनेर अपिल गर्नु पर्थ्यो
भन्नु के जस्तो भोलिपल्ट 25 गते गोली चलेन तर शान्त त भयो त, कसरी भयो त?
हो, माहौल त नियन्त्रण भयो।
अनि 25 गते चाहिँ आर्मीले नियन्त्रण गर्न सक्ने, 24 गते 25 गते पनि गोली चलेन नि त, गोली चलाउनु पऱ्यो आर्मीले परेन भने 24 गते पनि गोली नचलाएर पनि त नियन्त्रण गर्न सकिन्थ्यो।
24 गते किन
ल त्यो पनि देशभरि केही पनि सकेन, ल सकेन मैले माने। आफ्नो परमाधिपतिको अफिस र एउटा सिंहदरबार पनि बचाउन नसक्ने त्यस्तो धेरै कमजोर, संसारमा सबभन्दा पछाडि कामै नलाग्ने नेपाली सेना हो त, हामीले त्यो बनायौँ। र अर्को मतमा लाग्छ यदि नेपाली सेनाले त्यहाँ अलिकति उसले चाहिँ त्यो अराजक समूहलाई आगजनी गर्न आउने मान्छे अलिकति हतोत्साहित गरेको भए यो खालको हुँदैन थियो। जब सेनाले नै छोडिदिएको छ आएर आगजनी गर्नुहोस् भनेपछि मलाई के लाग्छ भने त्यहाँ आगजनी गर्न चाहने मान्छे पनि जाने नै भए, अरू रमिता हेर्न गएका मान्छे हौसिए कि ए यहाँ त केही पनि रहेछ, यहाँ त आगो जलाउनेले झन् नेपाल आर्मीले उल्टो सलट हानेर पठाउँछ भनेपछि त त्यो झन् अराजकता बढ्यो।
गयो?
जब नेपाली सेनाले त्यो 24 गते जुन सुरक्षा नेपाललाई चाहिँ राज्यविहीन जुन बनाइदियो, सुरक्षाविहीन जुन आतङ्कमय देश जुन बन्यो त्यो एक दिन चाहिँ त्यो बनेपछि कस्तो भयो भने हरेकमा जे गर्दा पनि हुँदो रहेछ त। यहाँ जलाए पनि हुन्छ, सानो सानो कुरा यहाँ जलाए पनि हुन्छ, एकैवटा कुरा जलाए पनि हुन्छ, यसो गरे पनि हुन्छ, यहाँ केही पनि हुँदैन, आर्मी चाहिँ झन् खुसी हुन्छ भन्ने बनाएपछि त निर्दोष मान्छेहरू सुन्नु सानो कुरा एउटा शब्द भन्छु, जलाउन नचाहने, आगजनी गर्न नचाहने मान्छेहरूलाई पनि त्यो सेनाको भूमिकाले अलिकति अझ हौसला दियो, जलाऊ भाइ जलाऊ भने जस्तो त्यो माहौल बनाएछ।
यो यहाँनिर मैले तपाईँलाई मैले तपाईँसँग जान्न चाहेँ भने यो यहाँनिर 24 गते प्रधानमन्त्री सेना परिचालन गर्न चाहनुहुन्थ्यो रे, सडकमा ल्याउन चाहनुहुन्थ्यो, आर्मीले मानेन भन्ने कुरा पनि आयो नि होइन?
अनि
सुन्नुभयो, त्यसपछि उहाँले राजीनामा रिजाइन गर्नुभयो भन्ने छ।
यो कुरा त प्रष्टै छ नि। मैले भने एउटा निर्वाचनबाट आएको सरकार हो त्यो, होइन? केपी ओलीको सरकार त निर्वाचनबाट आएको दुई तिहाई सरकार, कसैले टिपेर ल्याइदिया होइन, टिका लगाएर बनाएको त्यो सरकार होइन। नेपाली जनताले नै लोकतन्त्रमा बहुमतद्वारा निर्वाचित तपाईँको सरकार हो नि त, होइन? त्यो सरकारले शान्ति सुरक्षाको लागि तपाईँले व्यवस्था गर्नुहोस् भनेर भन्दाखेरि चाहिँ नेपाल आर्मीले चाहिँ हामी गर्दैनौँ भनेर भन्यो भने त्यो आर्मीको रोल के रह्यो त? क्लियर छ नि यहाँनिर कुरा त। भन्दा नेपाली सेना चाहिँ यहाँनिर आफ्नो जुन सुरक्षाको जुन जिम्मेवारी हुन्थ्यो त्योभन्दा भाग्यो नै। म त्यसमा पनि मतलब छैन। ल सरकार जोगाएन मैले भने, त्यो तपाईँले भन्यो सरकार त जोगाउँदै जोगाएन, यो त नेपाली सेना त सरकार पल्टियोस् भन्नेमै गयो, यसमा त क्लियर कुरा छ, यसमा लुकाउने कुरा केही छैन। त्यसमा पनि आपत्ति भएन कि ल ठिक छ सरकारको विरुद्धमा लाग्यो, जनता रिसाएको थियो, हामीले मान्यौँ। तर सिंहदरबार त सरकारको थिएन र, मेरो प्रश्न त्यो हो कि सिंहदरबार त ओलीसँगै राजीनामा दिँदैन थियो नि त। सिंहदरबारले त राष्ट्रपति भवनले त ओलीसँगै सदी जान्न थियो नि, संसद भवन त ओलीसँगै फर्केर झापा जान्थ्यो र त्यो चाहिँ किन नबचाएको? सरकार बचाउन चाहेन नेपाली सेनाले, ठिक छ, जनतालाई गोली हानेर सरकारको ओलीको रक्षा गर्न चाहेन भने त्यो कुरालाई ठिक छ, तर देशको मेन प्रशासनिक भवन, देशको मुटु जल्दाखेरि चाहिँ नबोल्ने सेना, यो गम्भीर कुरा छ। यसमा चाहिँ जो जो संलग्न छन् इतिहासको चाहिँ तपाईँको कटघरामा उहाँहरू उभिनुपर्छ र समयले उहाँहरूलाई चाहिँ सजाय दिन्छ।
भूपेन्द्र साई सर, जस्तो अघि मैले सोधेँ, नेताहरूमाथि छानी छानी टार्गेट गरियो, अहिले उहाँहरूको सम्पत्ति र उहाँहरूमाथि चाहिँ सम्पत्ति शुद्धिकरण या विविध विषयहरू उठिरहेको छ। तपाईँको पार्टी सभापति र त्यहाँसँग पूर्व अहिले निवर्तमान हुनुभयो परराष्ट्र मन्त्री आरजु राणाको घरमा चाहिँ त्यत्रो सम्पत्ति भेटियो भनेर त्यो भ्रष्टाचारको पैसा हो पनि भनिरहेका छन् मान्छेहरू।
ठिक छ, यसमा तपाईँले एउटा कुरो भनिदिइहाल्नु, तपाईँ ठिक छ, छानबिनको कुरामा हामीले नगर्ने भनेकै छैन कि सुन्नु नि त, हामीले उठाउँदा आएको कुरा हो नि भन्छु, त्यही त तपाईँलाई भन्छु सुन्नु, ए बाबा तपाईँ अहिले जेनजी भन्नु छ, हामीले नै भट्टाचार्यलाई छानबिन गरेर भनेछौँ त।
कहाँबाट आयो यत्रो पैसा भन्ने छ क्या बाबा हो।
खै त गर्नु भएन।
सुन्नुहोस्, हामी नै हो, सुन्नु भन्दैछु, हामी नै हो।
गरिदिए भए त आज जेनजीहरू सडकमा आउँथेनन्। तपाईँहरूले विद्रोह गरेको भए, तपाईँहरूले खबरदारी गरेको भए, तपाईँहरूले एक्सन लिएको भए आज कङ्ग्रेस एमालेका चाहिँ नेताहरूलाई भाग्नुपर्ने या लुक्नुपर्ने या भनौँ आफ्नै डिफेन्स गर्न नसक्ने अवस्था आउँदैन थियो क्या।
सुन्नुहोस्, हामीले किन गरेन? न हामीले त सुन्नुहोस्, हामीले हो यसो तपाईँलाई सुन्नु न, विद्रोह भन्नाले अब पार्टी छोडी हिँड्न सकिएन होला, तर हामीले बारम्बार खबरदारी गराएको हो, यो भएन, यसरी जाउँ, सच्चिएर जाउँ, सुध्रिएर जाउँ, यहाँ यो हाम्रो कमजोरी भयो, अलिकति जनताको मन भावना बुझेर जाउँ भनेर हामीले बारम्बार भनेन भने होइन। तर जहाँसम्म तपाईँ छानबिनको कुरा छ, अहिले पनि म तपाईँलाई भन्छु, जो नेतालाई छानबिन गर्नु छ गरे हुन्छ, हाम्रो पार्टी होस् चाहे अर्को पार्टी होस्, जो नेतालाई गर्नु छानबिन गरौँ, यसमा हाम्रो आपत्ति छैन। अझ हामीले नै उठाएको के माग हो भने यो तपाईँको पञ्चायतकाल होस् कि 46 सालपछि होस् कि जो जो मान्छे सरकारी पदमा मन्त्री बने, सांसद बने, अरू कुनै राजनीतिक नियुक्ति लिए, त्यो सबैको तपाईँको सम्पत्ति छानबिन हुनुपर्छ हामीले भनेकै छौँ नि। त्योभन्दा चाहिँ हाम्रो नेतालाई चाहिँ छुट हुनुपर्छ भन्ने कुरा होइन।
तपाईँ विश्वास गर्नुहुन्छ तपाईँको नेता सभापतिको घरमा त्यत्रो पैसा हो भन्ने लाग्छ तपाईँलाई?
जस म भन्दैछु अहिले त्यसमा आउँदैछु म, अनि म त्यसमा आउँदैछु, त्यो त पहिला छानबिनको कुरा। त्यसैले सबै छानबिन गरियोस्, को को नेताको छानबिन गरियोस् भन्ने कुरा हामी क्लियर छ, नम्बर 1। नम्बर 2, 23 र 24 गतिको घटनाको पनि छानबिन गरियोस् होइन। त्यो युवाहरूको चाहिँ जुन गोली लगाएर हत्या भएको छ, किन त्यो सिर्जना भयो होइन?
त्यो गृहमन्त्रीले भन्नुभयो 24 गतेका कसैमाथि पनि कारवाही हुँदैन।
सुन्नुहोस्, त्यसो भन्दैछु अनि म भन्दैछु, त्यसैले म भन्दैछु, त्यसैले सुन्नु, त्यसरी त्यो पनि छानबिन गरौँ दुईवटा।
उहाँले त भनिसक्नु कसैलाई कारवाही नगर्नु, कसैलाई पक्रिने कामै गर्ने गृहमन्त्रीले भनिसक्नुभयो, प्रहरीलाई भनिसक्नुभयो तपाईँ।
र दोस्रो कुरा 24 गते जसले देश जलाए, जस्तो बालेन शाह तपाईँको सिंहदरबार जुन जलाउन चाहनुहुन्थ्यो, उहाँले चाहिँ केही समय अगाडि भन्नु र अहिले आएर सिंहदरबार जल्नु, त्यसमा बालेन शाहको कति हात छ, बालेन शाहमा चाहिँ छानबिन गरेर किन नगर्ने होइन? उहाँले चाहिँ भित्र मात्र बसेर, बालेन शाह चाहिँ भित्र बसेर चाहिँ अनि षड्यन्त्रको तानाबुना बुन्ने, बाहिर रोडमा जुलुसमा बालेन शाह नआउने, जेनजीको जुलुसमा बालेन शाह आउँदैन होइन। 23 गते गोली चलेर युवाहरूको रगत बग्छ, भोलिपल्ट 24 गते युवाहरूको रगतको सम्मानमा बालेन शाह आउँदैन होइन। त्यसपछि तपाईँको घाइतेहरू रुवाबासी गरेर हस्पिटलको बेडमा छटपटाइरहेका छन्, बालेन शाह त्यहाँ गएर घाइतेहरूको मलम लाउने काम गर्दैन होइन। मान्छे आमाहरू चाहिँ एउटा आफ्नो छोरा गुमाएकोमा आमाहरू आमा बुवा रुँदै आँसु धुवाएर तपाईँको पशुपति आर्यबाट जान्छन्, मलामी बालेन शाह जाँदैन। अनि कहाँ छ त्यो बालेन शाह, कहाँ लुकिरहेछ त? त्यसैले बालेन शाहमा त छानबिन के ऊमाथि पनि छानबिन होस्, सबैमाथि छानबिन भन्दैछ।
तर मान्छेले भने किङ मेकर हो, किङ मेकर हो, राज्य सत्ताको पलटभार गर्ने, सत्ता पलट गर्ने किङ हो भन्न थाले मान्छेले।
सुन्नु न, ठिक छ त, किङ म बुझेँ, किङ मेकर हो त, सिंहदरबार जलाउनेको पनि किङ मेकर हो, त्यसको पनि जिम्मा लिनु पर्ला नि त। सत्ता पल्टाए ठिक छ, सिंहदरबार जलाएको किङ मेकर को, संसद भवन जलाएको किङ मेकर को, अदालत जलाउनेको किङ मेकर को, उनीहरूमाथि पनि छानबिन होस्, छानबिन कुरा। अब आयो तपाईँले सभापतिज्यू घरमा चाहिँ पैसा भेटियो भनेर भन्नुहुन्छ।
हो,
अब यसमा तपाईँलाई म भन्छु, ए कति पैसा भेटियो, कति हो ठ्याक्कै भन्नु न, कति भेट्यो?
जलेर त कुनै हिसाब किताबै छैन, अर्बौँ भन्ने छ, अर्बौँ अहिले अर्बौँ रे क्या।
अनि बुझेँ त मैले, अनि बुझेँ त, खरबौँ भन्नु किन अरबौँ भन्ने, खरबौँ भन्नु नि त, जति बुझेँ जति भन्ने, ए बाबा किन मान्ने, 1 लाख मान्नु, 1 करोड कति मान्ने कति हो त?
ल एकछिन मान्नु खरब, एक खरब पैसा होला रे
त्यसैले मैले भनेको अब अहिले केही पैसा जल्या देखिरहेछ होइन, सो त्यो त देखिरहेछ नि, तर तपाईँले भने ठ्याक्कै कति हो भन्ने पैसाको त छानबिन हुनु पर्ला नि त्यसको पनि।
देखिरहेको छ, मान्नुहुन्छ नि त्यो कुरा तपाईँ? ए डलर छ भनेको छ, विदेशी मुद्रण छ, नेपाली मुद्रण, हजार हजारका बिटोका बिटो छन्, कति पैसा?
तपाईँले सुन्नु भन्दैछु, सुन्नुहोस् न, त्यही भने मैले, ए बाबा सुन्नु, त्यही त तपाईँलाई अलिअलि पैसा जलेको कुरा देखिरहेको छ, सुन्नुहोस् न, अलिअलि पैसा जलेको कुरा देखिरहेछ, तर कति पैसा हो भन्ने कुरा त त्यो छानबिनबाट थाहा हुने हो नि त।
पैसा त ब्याङ्कमा राख्ने, घरमा राख्नु भने त त्यो त आफ्नो सम्पत्ति हो नि।
तपाईँले अहिले नि यति अरब बनाएको छ, कसैले कसैले तपाईँलाई भन्दैछु, सुन्नु न, त्यो सुन्नु न,
त्यो ब्ल्याक मनीको त कुनै रेकर्डै हुँदैन नि सर, कसरी थाहा हुन्छ भन्नु त? कुन रेकर्डबाट तपाईँ प्रमाणित गर्नुहुन्छ यति थियो भनेर? न मैले गर्न सक्छु, न तपाईँ, न कुनै छानबिनले गर्न सक्छ।
तपाईँ सुन्नु न भने कति ए बा अनि कसरी मैले कति पैसा जलाएको थिएँ भनेर भन्ने तपाईँले भने ब्ल्याक मनी कति हो त त्यसो भए?
जलेको पैसाको प्रुफ के त? कति हो कति हो अनुमान
अनि त्यसो अनि अनुमानको भर जे भने नि भयो त्यसो भए त।
भनिरहेकै छ त।
अनुमानको भरमा तपाईँले चाहिँ यो अरबौँ थियो भने भयो, कसैले करोडौँ भन्ला, कसैले लाखौँ भन्ला, कसैले के अरे 1 लाख थियो भन्ला होइन, कसैले चाहिँ कसैले होइन।
पुरा एक कोठाभरि रे, अझ त्यति मात्र होइन, सुरुङभित्र पनि पैसा रे, मान्छे कोट्याउँदै खोज्दै थिए अरे त्यहाँ 3 दिन 4 दिनसम्म।
सुन्नु न भन्दैछु, कसैले एआईले तपाईँलाई मैले भने नि त्यो यो छानबिन गरेर कति पैसा थियो भनेर बाहिर आयो भने एउटा कुरा हो, होइन भने कसैले अरब भन्ने, कसैले करोड भन्ने, सुन्नु न कसैले त्यही भने मैले सुन्नु न, त्यही भने कसैले लाख भन्ने, अनि मैले कसरी पत्याउनु त कति थियो भनेर, कति जल्यो कसरी थाहा पाउँदैन?
अनि ब्ल्याक मनीको कुनै रेकर्ड हुँदैन सर, कति थियो भनेर जलिसकेपछि खरानीको मूल्य कसरी खोज्ने तपाईँ? खरानीमा कसरी खोज्नुहुन्छ तपाईँ कति थियो भने?
एउटा नागरिकले भन्नु कसरी थाहा पाउँदैन, कति ठ्याक्कै जल्या कति कसरी थाहा पाउँछ?
त्यो प्रुभै नआएको हो,
बास त्यो प्रुफै छैन। त्यो तपाईँले भने चाहिँ अरब भन्नुहोस्, करोड भन्नुहोस्, लाख भन्नुहोस्, कसैले एआईले बनायो भन्ला, कसैले एडिट गरेर भन्ला, कसैले थिएन भन्ला, अब यो के पत्याउने के नपत्याउने, यो त छानबिन।
यो त छानबिनले होला।
मैले त्यसैले यो छानबिन गऱ्यो भने छानबिनबाट जे आउँछ त्यो कुरा देखिने हो। र अर्को कुरा सुन्नु, अर्को पैसै कुरा गर्नु छ मैले भने पैसा प्रचण्ड घर नि जल्यो, जलै जलेन भन्नु त, जलेन त प्रचण्ड घरमा त पैसाको बिटै जल्यो भनेर तपाईँको आयो होइन।
यो सरकार बन्यो जल्यो,
अरू कतिपय चाहिँ मान्छेहरू घरमा पनि तपाईँको पैसा जल्यो, सुन्नु भाटभटेनीमा आगो लाग्यो त्यहाँ पनि तपाईँको पैसा जल्यो होइन।
दीपक खड्काको घरमा पनि आयो भन्ने छ। हो
अलिअलि पैसा त सबै घरमा हुन्छ नि सर, तपाईँ घरमा 2-4 हजार पैसा त हुन्छ नि होइन।
हो,
तपाईँ मान्नु अहिले दसैँको बेला त के अरे मान्नु 10,000को चाहिँ त्यो 10को 20को गर्ने भने त पैसै पैसा हुन्छ तपाईँको, पैसै पैसा देखिन्छ, अरबौँ पैसा पनि देखिन्छ तपाईँको होइन। त्यसैले हाम्रो सभापतिको फेरि के हो भने अब दसैँ पनि नजिक आएको थियो, तपाईँलाई थाहै छ होइन। अब अलिकति यो देशमा त गरिबी छ, अभाव छ, समस्याहरू छ नि त,
दसैँमा सबैलाई बाँड्नलाई पनि होला।
सभाज्यूका जाने, अलिकति सहयोग माग्ने, पैसा माग्ने, त्यो ठिक बेठिक त्यो एउटा बहसको विषय होला जाने, उहाँ अलिकति मनकारी पनि हुन्छ, अलिक सहयोग पनि गर्ने, त्यो पैसाबाट
यो जे भयो सर, यहाँनिर म कन्क्लुजनमा तपाईँसँग दुई तीन मिनट लिउँ।
तर छानबिन होस् यसमा।
अब के हुन्छ त, कङ्ग्रेस एमाले माओवादीको राजनीति लगभग लगभग यी पार्टीहरूको विरासत या जे हिजोसम्म दम्ब थियो सकियो होइन त, जेनजीहरूले सिद्ध्याइदिए भनेर निष्कर्ष निकालौँ,
होइन, सकिसकेका चाहिँ छैन, होइन, सकिसकेका छैन, तर षड्यन्त्रमूलक ढङ्गले चाहिँ सत्ता चाहिँ गयो, होइन, सत्ता चाहिँ उहाँहरूको हातमा रहेन, त्यो पावर चाहिँ रहेन। पावर चाहिँ कसको हातमा गयो?
अर्कोले लगिछ,
यसो पावर चाहिँ अहिले यसो अप्रत्यक्ष ढङ्गले हेर्ने हो भने नेपाल आर्मी र बालेन उहाँहरूले चाहिँ अलिकति पावरलाई चाहिँ परिचालन गरेको देखिन्छ। अनि प्रधानमन्त्रीको चिट्ठा सुशीला कार्की र केही अरूलाई चाहिँ यो भाग्य चिट्ठा पराएको छ मन्त्री हुने, होइन। तर यसको पछाडि चाहिँ को छ, यसको पछाडि कुन शक्ति छ, राष्ट्रिय अन्तर्राष्ट्रिय के हो त, यसलाई ताकत चाहिँ कसले दिइरहेछ भन्ने कुरा त्यो पछि बिस्तारै त्यो कुराहरू खुल्दै जाला त्यो समयको क्रममा। तर अहिले हाम्रो पार्टीको कुरा गर्नुहुन्छ भने मैले हो कङ्ग्रेस पार्टीले आजको दिनमा यो सबै कुराहरू त भइसक्यो घटनाहरू, अब यसमा बिलौना गरेर यसमा रोही कराई गरेर त के भनिहाल्छ।
फर्केर काम छैन।
त्यसै मैले भने हामी समीक्षा गरौँ, हामीले कहाँनिर कमजोरी गऱ्यौँ, कहाँनिर गल्ती गऱ्यौँ, कहाँ कहाँ हामीले चाहिँ तपाईँको जनताको चाहिँ समस्याहरू हामीले बुझ्न सकेनौँ, जनताको भावना हामीले कहाँ बुझ्न सकेनौँ, अनि जनताको आक्रोश चाहिँ लाई हामीले समयमा किन सम्बोधन गर्न सकेनौँ, यो कुरामा काङ्ग्रेस पार्टी गम्भीर हुनु पर्यो। हिजोका गल्ती हामीले नदोहोऱ्याउने, होइन, अब चाहिँ सच्चिएर जाने, अब सुध्रिएर जाने, होइन। अब चाहिँ एउटा पार्टी भनेको कस्तो पनि खालि सत्तामा पुग्ने र त्यो एउटा उच्च वर्ग बनाउने भन्दा पनि पार्टी भनेको जनताका लागि हो, नेता भनेको पनि भुइँमै सडकमै र जनतासँगै धुलोमै चाहिँ जनतासँगै चाहिँ तपाईँ खेल्नुपर्छ भन्ने खालको त्यो खालको राजनीति हामीले सुरु गर्नु जरुरी छ। त्यो भयो भने मलाई लाग्छ यो कस्तो पनि यो हावाहुरी भन्दैछु, त्यही भन्न लाग्यो मैले, यो हावाहुरी आउँछ, हावाहुरी आउँछ, हावाहुरी त हो नि, के हो र यो हावाहुरी आउँछ, बाढी आउँछ तपाईँको बेला बेलामा, होइन।
कङ्ग्रेस एमाले फेरि उठ्छ, जनताले मत दिन्छ, यो हावाहुरी हो।
बाढी आयो भने त्यसमा हाम फाल्नु पर्यो, बाढी आएको बेला हाम फाल्नु
उहाँहरू त अब भनेर देश त हाम्रो हातमा आयो, अब देश हामी बनाउँछौँ, कङ्ग्रेस एमाले बनाउन सकेन भन्ने छ क्या उहाँहरूको बुझाइ।
आयो, बुझ्यो त आयो, 2-4 दिन आयो भने कति आउने हो र? 2-4 दिनमै देखिसक्नु भयो त अहिले जेनजीको। एउटाले सुदन गुरुङले म नेता भनेको छ, अरूले भन्छ सुदन गुरुङ पानी बाँड्न गएको हो, आयोजकै होइन भनेको छ, होइन। अर्कोले चाहिँ त्यो अर्को के एउटा भाइ आएछ त्यो उता पूर्वबाट, अहिले बढी बोल्छ नि, प्यार प्यार बोल्छ, के अरे एउटा प्रवेश के एउटा दाहाल के छ, अब ऊ आएछ, ऊ मै जेनजी भने मै यो तपाईँ भनेको छ।
प्रवेश दाहाल
अर्को त्यो मिराज ढुङ्गाना भने वास्तवमा त्यो अलिकति भला आदमी भद्र खालको त्यो केटा केही अलिकति देखिन्थ्यो, तर त्यो आन्दोलन घोषणा गर्यो, तर आफै आन्दोलन आफै तपाईँको त्यो भागेको छ।
जेन्टल हाइजेक भयो भन्छ।
अर्को त्यो बम भन्ने एउटा रक्षा बम बहिनी छन्, कुरा त मिठै गर्छन्, अब तिनलाई अर्को कहाँ के हो थाहा छैन, जेनजीको नेता को हो थाहा छैन, होइन, यसको आधिकारिक को हो भन्ने थाहा छैन। देखिए अनि यो बाटो कहाँबाट टिक्छ? एक अर्को उहाँहरू आफै भनिसक्नुभयो सुशीला कार्कीले नै राम्रो काम गर्नु भएन उहाँहरू भन्नुहुन्छ, प्रत्यक्ष कार्यकारी चाहियो भन्नुहुन्छ, त्यो प्रधानमन्त्रीले हामी सक्दैनौँ भनिहाल्नुभयो। यो के अरे सङ्घीयता खारेज गर्ने भन्नुहुन्थ्यो, खारेज हुँदैन उहाँले भन्नुभयो। संविधान खारेज गर्ने भन्नुहुन्छ, हुँदैन, यो संविधान ठिक छ उहाँहरू भन्नु भयो, देखिहाल्नुभयो त उहाँहरूको त।
कन्क्लुजनमा म यो सबै हुँदाखेरि, यत्रो घटना हुँदाखेरि कङ्ग्रेस सभापति शेरबहादुर देउवा एमाले अध्यक्ष ओलीले राजीनामा किन दिएनन् भनेर प्रश्न गर्न सक्ने ठाउँ छ कि छैन?
उहाँहरूको म त एउटा कुरा भन्छु, उहाँहरूलाई हेर्नुहोस्
अब तपाईँलाई लाग्छ किन दिएनन्? किनभने यो आन्दोलनको पछाडि त एउटा कारण त पुराना नेताहरूसँगको रुष्टता पनि हो नि,
राजीनामा यस्तो सुन्नु, अनि यस्तो राजीनामा यस्तो हो कि राजीनामा जस्तो शेरबहादुर देउवाले अहिले राजीनामा दिने भनेको के का लागि दिने, जस्तो तपाईँले भने जस्तै उहाँको घर जलाए त्यो भएर उहाँ डराएर दिने, फेरि अर्को घर जलाइदिने कि भनेर एक। अर्को उहाँलाई मार्नलाई गर्दनमा खुकुरी हाने, धन्नै मर्नु पनि भएको थियो, धन्न भगवान्ले बचाए भनेपछि अब राजीनामा दिनु भने फेरि आएर मार्लान् कि बचेको गर्दन अझ काट्लान् कि भनेर डराएर दिने, राजीनामा दिने भनेको।
त्यसो भए दिनु हुँदैन।
त्यसैले सुन्नु, राजीनामा दिने कि नदिने भन्ने कुरा भन्दा पनि तपाईँले भन्नु खोजेको के भने पार्टीभित्र परिवर्तन हुनु पर्यो, कुरा त्यही त हो नि, पार्टीमा रूपान्तरण हुनु पर्यो। त्यसैले हामीले के कुरा उठाएको छौँ भने पार्टीमा व्यापक सुधार हुनुपर्छ, पार्टीमा रूपान्तरण हुनुपर्छ, पार्टी पुरानै शैली, पुरानै तपाईँको तरिका, पुरानै विचारबाट पार्टी चल्न सक्दैन। अब नयाँ सोच, नयाँ विचार, नयाँ तरिकाले पार्टी जानुपर्छ भन्ने हामीले कुरा उठाएको छौँ। र हाम्रो पार्टी, अरू पार्टीको विषयमा म बोल्न चाहन्न, हाम्रो पार्टीको हकमा हाम्रो सभापतिज्यूले राजीनामा दिने नदिने भन्दा स्वत उहाँ रिटायर हुँदै हुनुहुन्छ त। आउने मङ्सिर आउनु कति बाँकी छ भन्नु त? उहाँको कार्यकाल आउने मङ्सिरमा सकिँदैछ। आउने मङ्सिर भनेको उहाँ चाहिँ 2 महिना, 2 महिनाको लागि चाहिँ 2 महिनाभित्र के आकाश खस्ने हाल्छ तपाईँको अहिले?
2 महिना
2 महिनामा अहिले अर्को को सभापति आएर जादुको छडी फुक गरेर अहिले सुशीला कार्की ढालेर अनि यो जेनजी हटाएर यो देश कब्जा गर्ने त कोही त्यस्तो बहादुर माइकालाल त कोही पनि छैन होला 2 महिनामा त। भन्दा हाम्रो त पार्टीको 2 कार्यकाल सभापति हुन पाइन्छ, 2 कार्यकालभन्दा बढी हुन पाइँदैन। हाम्रो सभापति शेरबहादुर देउवाज्यू 2 कार्यकाल भइसक्नुभयो, 2 कार्यकालको समय सकिँदैछ आउने मङ्सिरमा। आउने मङ्सिरमा नथपेपछि स्वतः तपाईँको राजीनामा दिनै पर्छ, उहाँ स्वतः ससम्मान उहाँको बिदा हुँदैछ। बरु हामी के गरौँ भने आउने यो मङ्सिरमा नियमित महाधिवेशन, अरू लफडा अनावश्यक कुरा को कोले के भने धम्की दिए, डराए, घर जलाएर भागाभाग गर्ने भन्दा पनि हामी संयमित भएर आफ्नो फाइदा होइन कि अहिले विधिपूर्वक अहिले सभापति शेरबहादुर देउवा हटेर म पदमा पुगौँला, शेरबहादुर देउवा चाहिँ हस्पिटलको बेडमा छटपटाइरहेको छ, यतापट्टि सभापति हुने हतार, अथवा शेरबहादुर देउवाको गर्दन आधा काटिएछ, पुरै काटियो भए त मै चाहिँ सभापति बनिहाल्थेँ कि भन्ने खालको यसको चाहिँ संवेदनहीन अमानवीय कुरा हामीले गर्नु हुँदैन।
विधिपूर्वक उहाँको चाहिँ सम्मानपूर्वक
उहाँको स्वास्थ्य लाभ हुँदैछ, सुधार हुँदैछ। मैले भने विधिवत ढङ्गले 2 महिनामा उहाँको नेतृत्वको समय 2 महिनामा सकिँदैछ, विदाई भन्दा नि स्वतः सकिँदैछ।
सम्मानपूर्वक विदाई।
त्यसैले हामी सबै एकताबद्ध ढङ्गले दुःखमा, सङ्कटमा, अप्ठ्यारोमा आज पार्टीलाई चाहिँ एक किसिमको ठुलो चाहिँ प्रहार भइरहेको बेला हामी चाहिँ टुट्ने फुट्ने, आपसमा लड्ने र भेट्ने भन्दा पनि एकजुट भएर अहिले देखेका चुनौतीहरू, समस्याहरूसँग जुधेर चाहिँ नियमित महाधिवेशन हामीले मङ्सिरमा गरेर पार्टीमा चाहिँ नयाँ नेतृत्व लिएर हामी अगाडि बढ्यौँ भने यदि यो 6 महिनाभित्र निर्वाचन भयो भने यो सरकारले गर्छ ठेगान त छैन, कुनै भरपर्दो छैन। यदि निर्वाचन गऱ्यो भने नेपाली काङ्ग्रेसले फेरि गल्ती नदोहोऱ्याउने, जनताको बिचमा गएर समीक्षा गरेर गयो भने त्यस्तो धेरै आत्तिहाल्नु पर्ला जस्तो मलाई लाग्दैन।
Thank you sir. भूपेनजी, समय दिनुभयो, धन्यवाद। Thank you so much.
समय दिनुभयो, तुम्हालाई पनि धन्यवाद।
दर्शकवृन्द, नेपाली कङ्ग्रेसका नेता भूपेन जङ शाहीसँग जेनजी आन्दोलनपछि फेरिएको राजनीतिको समीक्षा र आगामी दिनमा हुन सक्ने घटनाक्रमको बारेमा समीक्षा गरेँ। म पनि बिदा हुन्छु, नमस्कार।